सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
हेलो, नमस्ते and good evening. Welcome to Extreme Energy Drinks presents Goal Guff. र आज पनि हामी फेरि तपाईँहरूको बिच आइसकेका छौँ वर्ल्ड कपकै गफ गाफ गर्न र डिबेट गर्नको लागि। हामी वर्ल्ड कपकै अराउन्ड बसेर फेरि पनि आज कुरा गर्नेछौँ। हामीसँग कुरा गर्नको लागि आज पनि हामीसँग स्पेसल गेस्टहरू हुनुहुन्छ र फर्स्टमा म उहाँहरूलाई इन्ट्रोड्युस गर्न चाहन्छु। यतापट्टि मेरो साइडमा हुनुहुन्छ सुनिल बुढाथोकीज्यू भने यतापट्टि हुनुहुन्छ सिद्धार्थ। सिद्धार्थलाई तपाईँहरूले देख्दै आउनुभएको छ रिसेन्ट डिबेटबाट, तपाईँहरूले एकदम मन पराइ पनि रहनुभएको छ उहाँको डिबेट पोइन्ट्सहरू। र अब हामी अहिले वर्ल्ड कपको एकदमै माहौलमा छौँ, एकदम रमाइरहेको छौँ वर्ल्ड कपको माहौलमा, होइन, इन्जोय गरिरहेको छौँ। तपाईँ त अर्जेन्टिना फ्यान पनि हुनुहुन्छ। सो अर्जेन्टिनाको फर्स्ट गेम हेरिहाल्यौँ हामीले, 3-0 इजिली जितिसक्यो अल्जेरियालाई, होइन। सो फर्स्टमा म तपाईँबाटै आउनु चाहेँ, त्यही अर्जेन्टिनाकै गेममा जाउँ। अर्जेन्टिनाले 3-0 जितिराख्दा तपाईँलाई चाहिँ अर्जेन्टिनाको पर्फर्मेन्स चित्त बुझ्दो लाग्यो कि अलिकति केही पुगेको छैन जस्तो लाग्यो कि कस्तो लाग्यो, त्यो एकचोटि भनिदिनुहोस्।
त्यो एउटा कम्प्लिट पर्फर्मेन्स त थिएन अर्जेन्टिनाबाट। मेस्सीले नै बेल आउट गरेको त्यो चाहिँ होइन, ह्याट्रिक हानेर। तर पुरै त्यो अल्जेरियाको अट्याकले राम्ररी टेस्ट पनि गर्न पाएन कि अर्जेन्टिनाको डिफेन्सलाई। त्यही भएर अर्जेन्टिना कम्प्लिटली टेस्टी भएको छैन अहिलेसम्म यो टुर्नामेन्टमा। त्यही भएर अहिलेसम्म चाहिँ खासै त्यस्तो केही कमजोरी पनि पत्ता लागेको छैन। अब स्ट्रेन्थ त पुरै मेस्सी नै भइहाल्यो। त्यही भएर पहिलो गेमबाट चाहिँ सन्तोषजनक नै पर्फर्मेन्स छ। अब युरोपियन टिमसँग म्याच छ अब अस्ट्रियासँग, अनि त्यसमा अहिले थाहा हुन्छ कमजोरीहरू। अब त्यही भएर हो, अहिलेसम्म चाहिँ ठिक नै छ।
अब अर्जेन्टिनाको फर्स्ट गेममा तपाईँले भनिहाल्नुभयो मेस्सी नै थिए स्टार, होइन। सो मेस्सीले ह्याट्रिक पनि हाने त्यो गेममा भनिन्छ। अब त्यो मेस्सीले ह्याट्रिक हानेपछि अब अहिले चाहिँ डिबेट एकदमै माथि आइरहेकोमा चाहिँ के भन्छ भने अल्जेरियाको टिमले अर्जेन्टिनालाई चाहिँ डोमिनेट गरेको हो, स्पेसली मिडफिल्डमा ब्याटलमा अल्जेरियाले उनै गरेको हो, त्यहाँनिर अल्जेरियाले कम्प्लिट डोमिनेट गरेको हो। If Messi हुन्थेनन् भने त्यो गेम अल्जेरियाको पक्षमा जान्थ्यो भन्ने कुरा हो। अब यसमा मान्छेले के भन्छन् भने अझै पनि 39 इयर्स ओल्डको प्लेयरमा डिपेन्ड भएर अर्जेन्टिना जस्तो टिमले वर्ल्ड कप जित्न सक्छ?
अब यसमा मेन कुरा चाहिँ तपाईँले अघि भन्नुभयो नि होइन, अल्जेरियाको मिडफिल्डले डोमिनेट गरेको भनेर, त्यो चाहिँ हामीले बाहिरबाट स्ट्याट्स हेर्दाखेरि देखा हो कि, किनकि अर्जेन्टिनाको गेम प्ले नै होइन आउट अफ the पोजिसनमा पनि कस्तो कन्ट्रोल पारेर खेलेको छ कि। म्याकएलिस्टर, डिपल अनि इन्जो फर्नान्डेज भयो होइन, उनीहरू तिनजनाको यस्तो राम्रो केमिस्ट्री छ। डिपलको त त्यो फर्स्टमा एसिस्ट देख्न सकिन्छ होइन, एउटा पासले पुरै इन्टायर मिडफिल्ड नै खोलिदिएको थियो कि अल्जेरियाको कि। त्यही भएर यो अर्जेन्टिनाको मिडफिल्ड नै सबभन्दा राम्रो स्ट्रेन्थ हो है, मैले फर्स्ट गेमबाट मेरो पर्सनल एनालाइज गर्दाखेरि चाहिँ। किनकि अल्जेरियाले जसरी पोजिसन राख्यो नि त्यो भनेको चाहिँ गोल गेममा 3-0 अगाडि गइसकेको थियो अर्जेन्टिना, त्यही भएर त्यसपछि मात्रै अल्जेरियाले बल राखेको क्या आफ्नो खुट्टामा। त्यही भएर अल्जेरियाले चाहिँ डोमिनेट गरेको त भन्नै मिल्दैन, किनकि अर्जेन्टिनाको मेन स्ट्रेन्थ भनेकै मेस्सी भन्दा पनि म चाहिँ यो तिनजनाको प्लेयर छ नि, डिपल अनि म्याकएलिस्टर अनि इन्जो फर्नान्डेज, सबभन्दा राम्रो स्ट्रेन्थ नै अर्जेन्टिनाको मिडफिल्ड हो। त्यही भएर यो टुर्नामेन्टमा अर्जेन्टिनाको मिडफिल्डलाई चाहिँ कसैले पनि अन्डर एस्टिमेट चाहिँ नगर्नु होला, म चाहिँ यति भन्न चाहन्छु अहिलेलाई।
म सिद्धार्थतर्फ पनि आएँ, अब अर्जेन्टिनाकै कुरा गरौँ, फर्स्ट म्याचकै कुरा गरौँ होइन। तपाईँले अर्जेन्टिनाको त्यो म्याचलाई कसरी हेर्नुभयो?
अर्जेन्टिनाको यो म्याचलाई मात्र नभनौँ, 2022कै कुरा गर्छु। जुन गेम फर्स्ट गेम साउदीसँग हुँदाखेरि पनि पेनाल्टी नै पायो। दोस्रो गेम नि खेल्यो, कोसँग खेल्यो भन्दाखेरि तपाईँलाई पनि थाहा होला टिमहरू। जुन अर्जेन्टिना जस्तो लक्की टिम मैले अहिलेसम्म वर्ल्ड कपमा देखेको पनि छैन। राम्रो टिमसँग त हामीले नतिजा देखिसकेका छौँ। त्यसमा इक्जाम्पलमा नेदरल्यान्ड नै लिउँ। नेदरल्यान्डसँगको गेममा जुन एउटा टिममा हुनुपर्ने क्षमता त हामीले खेलिँदै देखिसक्यो अर्जेन्टिनाको। अनि अहिलेकोमा पनि हेरौँला, स्पेन छ राउन्ड अफ 32मा। अब त भोलिको यस्तो क्या, कस्तो भने पहिलो गेम भनेको त यतिसम्म यस्तो टिमसँग पऱ्यो कि जब कि किपरले बल समाएर नै खुट्टामै यस्तो गएर त्यो भएको गोलहरू त्यो हेर्दाखेरि कस्तो भने अब टिम त एउटा भन्ने हो भने त अर्जेन्टिनाको 2022को वर्ल्ड कप पछिको टिम त जे होस् एउटा बिल्डअप भएको छ, तर कस्तो भने बुढो नै देखिरहेको छ क्या अहिले पनि। त्यो टिममा मेसी चलेन भन्ने त्यो खासै देखिएको पनि छैन। मेसी पनि 2022मा चलेको पनि होइन क्या, मेसीले पनि गरिरहेको गोल पनि पेनाल्टीमै थियो, प्रायः गोलहरू सबै पेनाल्टीमै देखेको, एक दुई गोल मात्र हो हामीले त्यो गेममा देखेको, बाँकी त सबै पेनाल्टीमै हो। क्वार्टर फाइनल हेर्ने हो भने त एउटा टिम बलियो टिम जितेको भनेको एउटा नेदरल्यान्ड थियो। त्यसपछिको सेमी फाइनल भनेको त क्रोएसिया थियो, जुन टिम कि 2010को चाहिँ सायद राम्रो फाइनलसम्म पुगेको टिम थियो, तर त्यसपछि त 18मा, 10मा, सरी, 18मा चाहिँ पुगेको टिम थियो र 2022मा आएपछि त सर्लक्कै खस्किसकेको छ।
2018मा।
अहिले अस्ति पनि हेर्नु भइहाल्यो, इङ्ल्यान्डले 4 गोल पनि त्यही टिमलाई दिइसकेको छ। तर अब चाहिँ म के भन्न चाहन्छु भने अहिले फुर्ती लाउनु पर्दैन। अर्जेन्टिनाको फ्यानले क्यामेरामा जो जसले मलाई हेरिराख्नु भएको छ नि, अहिले फुर्ती लाउनु पर्दैन। गेम भोलि अल्जेरिया जोर्डन छ, जोर्डन भनेको नेपालसँग खेलिसकेको टिम, नेपालको होम ग्राउन्डमा एक एक गोल पनि भइसकेको छ। त्यस्तो टिमलाई 5-6 गोल हान्नु नर्मल कुरा हो। र भोलि अनि भोलिको आज भोलि हुँदै आज कि भोलि आज हुँदै लागेको अस्ट्रियाको गेम पनि राम्रो छ, युरोपियन टिम हो, तर युरोपियन टिम हुँदा पनि त्यस्तो खालको बलियो दावेदारमा त राखिएको छैन।
आज
किनभने अर्जेन्टिनाको एउटा त लिस्टमा परेको चारै तिनै टिममा त ढिटै तिनटै टिममा हेर्ने हो भने त 9-9 गोल हान्नुपर्ने टिम हो। एउटा जोर्डन छ, एउटा जोर्डनमा तपाईँलाई थाहा हुँदैछ नेपालले 1-1 गोलमा ड्र गरेको टिम अहिले अर्जेन्टिनासँग भिड्दैछ। अस्ट्रिया त कुरै नगरौँ, अब युरोपियन टिम भए पनि त्यस्तो खासै देखेको छैन। म के भन्न चाहन्छु भने अब राउन्ड 32मा पुगोस्, त्यसपछि कि फ्रान्ससँग पर्छ कि स्पेनसँग पर्छ कि यो केप भार्डेसँग पर्छ, त्यति बेला थाहा हुन्छ कसरी गोल हान्दो रहेछ मेस्सी या मेस्सीको अर्जेन्टिनाको टिमले।
सो उहाँको कुरा चाहिँ के छ भने अर्जेन्टिनालाई जहिले पनि अलिकति इजी अपोनेन्ट परिरहेको छ
म
त्यो ग्रुप लिस्टेजमै देखिसकेको छ, मेरो कुरा हो,
2022को। यो उहाँको कुरा है, फेरि उहाँको कुरा चाहिँ के अरे अर्जेन्टिनाले इजी अपोनेन्ट पाए,
एकदम एकदम
फुर्ती लाउनु पर्दैन यो कुरामा चाहिँ।
यसपालि ग्रुपमा पनि जोर्डन जस्तो टिम पर्यो, अल्जेरिया पनि त्यति डोमिनेट गरेर अगाडि बढ्ने टिम होइन, ट्रु टेस्ट भएकै छैन अर्जेन्टिनाको, फर्स्टको 3 गोललाई चाहिँ नमानौँ भनेर उहाँले भन्दै हुनुहुन्छ।
म चाहिँ यस्तो भन्छु होइन, उहाँले भन्नुभयो जोर्डन कमजोर टिम भनेर होइन। रिसेन्ट एसिया कपको फाइनल खेलेको टिम जोर्डनै हो, जसमा कोरिया छ, जापान छ होइन। भनेपछि एसियाको टप 2 त टिम भन्नै भयो।
तर हामीले कोरियाको गेम पनि देखिसकेको छौँ नि त, कोरियाले त दुईवटा गेम त हारिसकेको छ,
कोरियाले गेम हारेको हो, यो गेम जितेको चेक रिपब्लिकलाई। कोरियाले लास्ट टाइम वर्ल्ड कपमा पोर्चुगललाई हराएको है। अब कोरियालाई विक टिम कसरी भन्ने? अनि जोर्डन भयो एसिया कपको फाइनलिस्ट टिम। अनि त्यसपछि भयो हाम्रो अस्ट्रिया। अस्ट्रियाले रिसेन्ट युरो कपमा नेदरल्यान्ड र फ्रान्स भएको ग्रुपमा ग्रुप टप गरेको टिम हो कि। क्वार्टर फाइनलमा आउट भयो टर्कीसँग होइन, त्यो छुट्टै कुरा हो। तर फ्रान्स र नेदरल्यान्ड जस्तो भएको ग्रुपमा ग्रुप टप हानेको हो अस्ट्रियाले होइन। डेभिड आलाबा छ, अनि त्यसपछि हाम्रो यहाँनिर टन्नै छन् युरोपमा टप लिगमा खेल्ने प्लेयरहरू टन्नै छन् अस्ट्रियामा होइन।
डर्टमन्डमा खेल्ने एकजना पनि छ।
अनि अर्को अपोनेन्ट हाम्रो कसो भन्दाखेरि अल्जेरिया होइन।
त त्यस्तो मैले भन्न खोजेको त्यस्तो खालको देखेको छैन नि त।
अल्जेरियाले छ नि यो कङ्गोले जुनलाई पोर्चुगललाई रोक्यो नि, त्यो कङ्गोलाई रिसेन्ट अफ्रिकन कप अफ नेसन्सबाट हटाउने टिम नै अल्जेरिया हो कि। त्यही भएर अल्जेरिया पनि अब त्यो पर्फर्मेन्स त विक नै थियो होइन कम्पेरिटिभली। उनीहरूले वार्मअप म्याचमा पनि नेदरल्यान्ड्सलाई हराएर आएको हो कि उनीहरूले अल्जेरियाले रिसेन्टली होइन 1-0 होइन अल्जेरियाले कङ्गोलाई पनि हराएर आएको हो अफ्रिकन कप अफ नेसन्समा होइन।
वार्मअप म्याचको त रिसेन्टली फर्ममा त फ्रेन्डली म्याच र वार्मअपको कुरा नगर्नुहोस् न,
भनेपछि तिनटै टिमहरू त्यस्तो कमजोर चाहिँ होइन है, किनकि मेसीको अगाडि राखेपछि जुन पनि टिमहरू कमजोर देखिन सक्छ होइन, त्यो चाहिँ मेसीले एउटा फैलाएको इल्युजन जस्तै हो कि। किनकि Messi too good to be true भएपछि जो राखे पनि कमजोर नै हुन्छ कि। फ्रान्सलाई पनि हानेको अनि हो 22को कुरा भन्छ होइन, हो
त्यो त हामीले देखिसकेको छौँ नि, 2022देखि नै देखिसकेको हो। पेलान्टीमा बाइक गोल हानेको देखेको पनि छैन, हरेक बल पेलान्टीमै गोल हानेको, एक दुईवटा गोल त्यो
हरेक होइन तिनवटा गोल चाहिँ राम्रो हानेको होइन। पेनाल्टीमा पनि त्यही पेनाल्टीले गरेर ह्यारी केन आउट भएको होइन।
फ्रान्समा पनि, फ्रान्ससँग पर्दा पनि पेलान्टी नै पाएको हो फाइनलमा पनि।
अनि हो त्यो गेममा पेनाल्टी दुईवटा पाएको भनेको फ्रान्सले हो, फेरि अर्जेन्टिनाले पाएको होइन दुईवटा। सबभन्दा धेरै पेनाल्टी पाउने फ्रान्स, पेनाल्टी गरेर कहिले जित्यो भन्दाखेरि फेरि अर्जेन्टिना होइन। फेरि त्यही पेनाल्टी हान्न नसकेर फ्रान्सले हारेको हो कि वर्ल्ड कप। फेरि फ्रान्सबाट दुईवटा प्लेयर कोम्यान र चौमिनीले पेनाल्टी हान्न नसकेर वर्ल्ड कप हारेको हो कि। अब पेनाल्टी हान्न नसकेर वर्ल्ड कप पनि हार्नु छ, त्यही पेनाल्टी हानेर पेनाल्टी सुटआउटसम्म पनि पुग्नु छ, अनि पेनाल्टीमा हारेपछि चाहिँ अर्कोले पेनाल्टीले गरेर जितेको पनि भन्नु छ क्या। भनेपछि योभन्दा ठुलो हिपोक्रेसी त के हुनै सक्दैन कि यो फुटबलको वर्ल्डमा। त्यही भएर म भन्छु होइन, त्यो जसले 2020को वर्ल्ड कपलाई चाहिँ पेनाल्टीको त्यो चस्माबाट हेर्छ नि, ऊभन्दा त्यो डिलुजनल फ्यान कोही पनि हुनै सक्दैन कि। किनकि त्यो पेनाल्टी पाउनुको लागि पनि अपोनेन्टको एरियामा पुगेर फल जित्न पर्छ कि, यतिकै पेनाल्टी त पाइँदैन। त्यो अमङ 5वटा पेनाल्टीमा एउटा पेनाल्टी चाहिँ जुन चाहिँ सेजीसँग भएको थियो नि पोल्यान्डसँग अर्जेन्टिनाको, त्यो चाहिँ अलि रङकलै भन्न चाहन्छु म त्यो बेलाको सिनेरियोमा। अपार्ट फ्रम that सबै पेनाल्टीमा चाहिँ 50-50 नै, 50-50 नै होइन, अझ मेनली पेनाल्टीमा चाहिँ 90-10 डिसिजन थियो। लास्ट पेनाल्टीमा चाहिँ त्यो अकुनाको पेनाल्टीमा चाहिँ 90 के 50-50को डिसिजनमा चाहिँ रेफ्रीले अर्जेन्टिनालाई दिएको थियो त्यो अपर्च्युनिटी होइन। एम्बापेको दुइटै पेनाल्टीमा पनि क्वेसनेबलै थियो कि, ओटामेन्डीको ह्यान्ड हुँदाखेरि पनि त्यस्तो क्लियरली ह्यान्ड पनि थिएन कि त्यो चाहिँ। अब त्यस्तो हुँदाखेरि पनि गेम ओपनली नै गएको होइन। फ्रान्सले दुइटा पेनाल्टी पायो, अर्जेन्टिना फ्यानले अहिलेसम्म केही पनि भनेको छैन कि, त्यसको बारेमा अपोज पनि गरेको छैन कि। अब यो त कसरी चाहिँ जस्टिफाइबल भयो भन्ने मेरो कुरा भयो।
अब हामी 2022को वर्ल्ड कपमा पेनाल्टी यताउति भन्ने कुरामा नजाउँ, अहिले हामी 2026को कुरा गर्दैछौँ।
हजुर हजुर हजुर
26को कुरामा मैले भने त
2026को वर्ल्ड कपको कुरामा अब तपाईँले भनिहाल्नुभयो अस्ट्रिया पनि स्ट्रङ टिम भनेर, तर 2026को हामीले वर्ल्ड कप सिनेरियो हेऱ्यौँ भने चाहिँ कुनै पनि टिम विक भन्ने चाहिँ त्यस्तो देखिएको छैन।
राम्रो टिम
अब हरेक टिम वर्ल्ड कपमा आउँदाखेरि चाहिँ आफ्नो देशको लागि एउटा हुन्छ नि हङ्गर लिएर आउने टिम।
छैन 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 एकदम
अनि अस्ट्रियाको हामीले फर्स्ट गेम हेरिहाल्यौँ, 3-1 जोर्डनलाई हराएर। तपाईँले भनिहाल्नुभयो जोर्डन चाहिँ एसिया कपको फाइनल खेलिसकेको टिम होइन।
फाइनलिस्ट एकदम
सो जोर्डन जस्तो टिमलाई 3-1 हान्दै गर्दाखेरि हामीले आज बिहानको अर्को खेल पनि हेऱ्यौँ भने उरुग्वेलाई केप भर्डेले 2-2 बराबरीमा रोकिसक्दा यो जोर्डनलाई अस्ट्रियाले हराइसकेको टिमले अर्जेन्टिनालाई गाह्रो पार्दैन भन्न त सकिँदैन होला नि त फेरि।
केप भेर्डेले एकदम एकदम इजी गेम त कुनै पनि हात हुँदै होइन कि। एकदम यो राल्फ र्याङ्निक कोच अस्ट्रियाको होइन, ऊ एकदमै राम्रो कोच हो नि त। त्यो फादर अफ डिजेन प्रेसिङ भन्ने गरे हामीले राल्फ र्याङ्निकलाई। उसले युनाइटेडबाट खासै राम्रो गर्न सकेन होइन, रोनाल्डोहरूलाई कोचिङ गर्दाखेरि पनि राम्रो रिजल्ट ल्याउन सकेको होइन राल्फ र्याङ्निकले। तर अस्ट्रियामा गएपछि उसले रिजल्टहरू ब्याक टु ब्याक दिइरहेको छ नि त राल्फ र्याङ्निकले। त्यही भएर फर्स्ट गेममा पनि जोर्डनले पनि पेलेको हो कि, त्यही पनि अब एकदम बल कन्ट्रोल राखेर होइन, राम्रो राम्रो सब्सटिट्युट गरेर ऊ अब उसले गरेको सबले गोल पनि हाने लास्टमा 3-1ले जित्दाखेरि होइन। त्यही भएर अस्ट्रिया पनि एकदमै एकदम यो ग्रुपमा तिनवटा टिममध्ये चाहिँ धेरै फाइट दिने भनेको अस्ट्रियाले हो। अस्ट्रियाको गेममा राम्रोसँग निकाल्यो भने चाहिँ अरू युरोपियन टिमहरूसँग पनि अर्जेन्टिनाले खासै त्यस्तो प्रब्लमेटिक हुन नसक्ला होइन। 50-50 ब्याटल त हुन्छ नै, वान साइड ब्याटल त वर्ल्ड कपमा भएकै छैन। अब अपार्ट फ्रम त्यो कुरासाओ गेम होइन, तिन चारवटा गेम त भयो त्यस्तो। तर पनि अब युरोपियन टिमलाई कम आकलन त गर्नै मिल्दैन अर्जेन्टिनाले पनि। अब त्यो कुरा स्कालोनीलाई पनि थाहा छँदैछ। अब त्यही भएर यो गेम चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ है। वान साइड त हुँदै हुँदैन कुनै पनि हालतमा। अब मेस्सीको अरू नै मनासाय छ भने चाहिँ यो गेम वान साइड हुन पनि सक्छ। अब अपार्ट फ्रम that चाहिँ यो गेम चाहिँ एकदमै टफ ब्याटल हुने देखेको छु मैले।
त्यसो भने तपाईँ आज अस्ट्रियाको सपोर्टमा हुनुहुन्छ अर्जेन्टिनाको अगेन्स्टमा?
हजुर, यस्तो फेरि यो एउटा त भने त यो कम्पेयरै नगर्नुपर्ने कुरा हो नि त। यो कस्तो नि अर्जेन्टिनाको रिसेन्ट फर्म हरेक कुरा हेर्दाखेरि र अस्ट्रेलियाको रिसेन्ट फर्म हेर्दाखेरि त यस्तो छ क्या, यो अर्जेन्टिना भयो भने अस्ट्रिया त यसरी गएको छ नि त। अस्ट्रेलिया त्यस्तो धेरै मतलब सुनिएको टिम त हो, जति मतलब अलिकति जस्तो हामीले अर्जेन्टिना फ्रान्सहरू सुन्छौँ त्यसरी अहिलेसम्म सुनिएको पनि छैन नि त अस्ट्रिया जस्तो टिम। अब उहाँले भनिहाल्नुभयो 50-50 गेम हो, मतलब अलिकति गाह्रै छ, तर अब अस्ट्रेलियासँग त्यस्तो साह्रो गाह्रो पनि अर्जेन्टिनालाई छैन। मैले भने त हजुरलाई एउटा कम्पेयर गर्ने हो भने त प्लेयर पछि वाइज कम्पेयरै गर्दै थाल्यो भने त वान साइडेड पुरै त्यो उनी अर्जेन्टिनामै जान्छ, किनभने एक एकवटा प्लेयर हेर्ने हो भने त हरेक क्लबको ठुल्ठुलो टिममा छ, म्यान्चेस्टर युनाइटेडदेखि म्यान्चेस्टर सिटीदेखि सबैमै अर्जेन्टिनाकै प्लेयरहरू रिसेन्ट फर्महरू भएको भएर सबै टिममै छ।
छैन छैन, त्यसमा त हुँदैन एकदम एकदम एकदम।
तर अस्ट्रियाकोमा चाहिँ एक दुईजना चाहिँ हामीले जे होस् उहाँले भनिहाल्नुभयो अघि नै डर्टमुन्डको टिममा छ एउटा प्लेयर, एउटा उसमा छ, बायर्न म्युनिकमा पनि बन्डेसलिगामा छ
धेरै जस्तो बुन्डेसलिगाको प्लेयरहरू छन्, बायर्न म्युनिक, मेन्स, फ्रेबर्ग सबै लगभग स्टार्टिङ इलेभेनको 6-7 जना प्लेयर चाहिँ बुन्डेसलिगाबाट रेगुलर खेल्ने प्लेयर रहेछन्।
छ, तर फेरि यस्तो रेगुलर खेल्ने छ। तर त्यहाँ चाहिँ फेरि कस्तो भने अब बन्डेसलिगाको लिग मैले हिजो पनि अस्ति पनि इङ्ल्यान्डको एउटा ब्रदर राउन्डसँग मैले कुरा गरिसकेको थिएँ, बन्डेसलिगाको लिग र प्रिमियर लिगसँग कम्पेयर गर्दाखेरि आकाश पतालको फरक हो।
टप टिममा होइन, तिनजना बाहेक चाहिँ।
त्यो फेरि
अब होइन, त्यो चाहिँ कस्तो भन्दाखेरि होइन, टप टिम अफ बुन्डेसलिगा भनेको एउटै छ, बायर्न म्युनिक भयो। बायर्न म्युनिक चाहिँ फेरि एकदम हेड टु हेड भन्दा पनि एकदम प्रिमियर लिगको टप टिम भन्दा बुन्डेसलिगा हिस्टोरिकल पनि राम्रै टिम हो। अब रिसेन्टली पनि राम्रै गरिरहेको छ होइन।
तर मैले बन्डेसलिगा पछिको टिमको ओभरअल मैले भन्नु मैले त्यही कुरामा पनि कम्पेयर गरिहालेँ।
अरू ओभरअल छैन, त्यो त अभियस कुरा हो, प्रिमियर लिग त अनटचेबल नै हो, यो त भइहाल्यो।
मैले भन्न खोजेको अब एउटा टिममा हुनुपर्ने प्लेयरहरू जुन बन्डेसलिगामा हुने प्लेयरले अलिकति एउटा त वर्ल्ड कप जितिसकेको टिमलाई अलिकति टक्कर दिन पनि एउटा मुस्किलै छ क्या।
त्यो त गाह्रो एकदम।
यो फेरि कस्तो खालको भने मैले भने त अहिले मैले कस्तो भने फुर्ती लगाइराख्नु पर्दैन, अर्जेन्टिनाको फ्यानले पनि म क्यामेराबाट पनि भनिसकेँ फुर्ती लगाउनु पर्दैन, राउन्ड अफ 32 बाँकी छँदैछ, राउन्ड अफ 32मा अब भेट्ने भन्ने कि स्पेन हो कि क्याप भाडे हो, हेरौँ अब स्पेनसँग डोमिनेट गरेर देखाओस्।
राउन्ड 32
अब यहाँ फेरि कस्तो भने टिम एउटा त फेरि कस्तो भने टिम एउटा फेरि कमजोर भएपछि विपक्षलाई पेल्ने पनि कुरा आउँदैन, किनकि रिसेन्ट फर्महरू हेर्दाखेरि अब उहाँले भनिहाल्नुभयो प्लेयर त ठाउँमा राम्रै छ तर कन्ट्रीबाट त्यस्तो खालको डोमिनेट देखेको छैन नि त अस्ट्रियाबाट, जुन अर्जेन्टिनाबाट देखेको छ नि त।
छैन छैन। अब अर्जेन्टिना भनेको त हाम्रो यो टप फाइभ, अब यो टप फाइभ फेभरेट हो नि त अर्जेन्टिना त, अस्ट्रिया त होइन, अन्डरडग हो नि त।
त्यो कुरामा चाहिँ यस्तो वान साइडेडै छ क्या आज पनि गेम। होइन अन्डरडग हो
त्यही भएर अब अस्ट्रियासँग त्यस्तो धेरै टाउको दुखाउनु त पर्दैन, गेम भने त्यस्तो सजिलो चाहिँ नहुन सक्छ है भन्ने कुरा हो।
सही गेम त कहिले 90 मिनट जसरी खेल्नै पर्छ,
एट वर्स्ट भनेको अस्ट्रियाले ड्रसम्म चाहिँ गर्न सक्छ कि भन्ने पनि मलाई लाग्छ। अब अपार्ट फ्रम त्यो त
तर यदि अस्ट्रेलिया जितिहाल्यो भने चाहिँ अब यो कसरी फेस गर्ने भन्ने कुरामा चाहिँ पछिको लागि चाहिँ तयारी पनि
उहाँले
होइन होइन
भइरहेको छ।
पछि चाहिँ उहाँले अब अर्जेन्टिनालाई ग्रुपमा सजिलो होला, पछि चाहिँ इन्डाइरेक्टली
होइन,
पछि चाहिँ मैले इन्डाइरेक्टली राउन्ड 32मा चाहिँ अब
भन्न खोज्नु भएको उहाँले के पछि चाहिँ अर्जेन्टिनालाई गाह्रो पर्छ भन्ने।
अर्जेन्टिनालाई ग्रुपमा सजिलो त कसरी भन्नु,
अहिले अर्जेन्टिनाले हारिहाले पनि पुगिहाल्छ उहाँहरू, किनकि जोर्डनसँग पनि हार्यो भने त झन् त्यो जस्तो लास्ट राउन्डको कुरा त केही पनि हुँदैन,
पुग्छ, ग्रुप टपमै हुन्छ जोर्डनलाई। हो, लास्ट टाइम पनि यस्तै भएको थियो होइन, साउदी अरबसँग हारेपछि फर्स्ट गेममा हारेपछि आउट हुन्छ साउदी जस्तो टिमसँग।
लगालग जितेको हो।
मतलब I think त्यो टुर्नामेन्टको सबभन्दा लोएस्ट ऱ्याङ्क टिमै साउदी थियो होइन।
अब अहिले त जोर्डन I think last त होइन यो टुर्नामेन्टको लास्ट ऱ्याङ्क टिम होइन। पहिला साउदीसँग हार्दाखेरि पनि सबैले भनेको ए यस्तो टिम रहेछ, धेरै फुर्ती लाउने, यत्रो कोपा जितेर आएको रे, वर्ल्ड रेकर्ड हानेको रे, वर्ल्ड कपमा त यही त रहेछ नि भनेको थिएँ होइन। अब सबैलाई औकात देखाइदिइहाल्यो अर्जेन्टिनाले।
त्यो त अब औकात कस्तो टिमलाई जितेर सेमी फाइनल फाइनल पुगेको पनि देखेको छ हामीले।
त्यसपछि सेमिफाइनल जितेको क्रोएसियासँग होइन, फेरि क्रोएसियाले आउट पारेको भनेको फेरि उसलाई हो कि मोरोक्कोलाई होइन, मोरोक्कोलाई थर्डमा हरायो।
त्यो
फेरि मोरोक्कोले कसलाई आउट पारेको भन्दाखेरि वर्ल्ड कपमा मोरोक्कोले स्पेनलाई आउट पारेको क्या वर्ल्ड कपमा फेरि। अब यसरी हेर्दाखेरि त्यही त हो, जुन टिमले आउट पाऱ्यो नि यिनीहरूलाई, त्यसलाई आउट पारेको टिम भनेको क्रोएसियाले फेरि थर्डमा है, थर्ड स्टेजमा अर्जेन्टिनाले क्रोएसियालाई आउट पारेको, अर्जेन्टिनाले फ्रान्सलाई पनि आउट पारेको के।
स्पेनलाई मात्र पनि होइन, पोर्चुगल स्पेन तपाईँको उसलाई पनि आउट गरेको हो नि, तर अर्जेन्टिनाले होइन नि त, अर्जेन्टिनाले होइन नि त। अर्जेन्टिनाले आफैलाई लाग्दैन कहिलेकाहीँ ग्रुपमा पनि अनफेयर भइरहेको छ भन्ने लाग्दैन? कस्तो एउटा हेर्दाखेरि नै अरू ग्रुपहरू हेर्दाखेरि अलिकति कम्पिटिसनमा टिमहरू देखेको छ नि त।
त्यस्तो त्यो त एकदमै कुन त्यस्तो छैन नि, त्यो त टिमले खेल्न नसकेको हो नि त। अब पोर्चुगलको पनि सजिलो ग्रुप छ कि, एकदम सजिलो ग्रुप है पोर्चुगलको। अब कोलम्बिया चाहिँ टफ टेस्ट नै भन्छु म होइन, तर कङ्गोसँग ड्र खेलेपछि अब त्यो टफ कसरी भन्ने कि त्यसलाई। अर्जेन्टिनाको ग्रुप पनि लास्ट टाइम साउथसँग हारेको
अब यहाँ त फर्स्ट गेम त भएको छ नि, दोस्रो गेम त ड्र भनेर प्रेडिक्सन गर्न पनि सकिँदैन नि त,
होइन, मैले ड्र गर्छ भनेको छैन। कोलम्बियासँग चाहिँ टफ हुन्छ त्यो एकदम स्योर नै होइन कोलम्बियासँग चाहिँ।
वान साइडेड हुन्छ यो। अबको गेम भनेको प्रायः यो लो ऱ्याङ्कको टिमहरूसँग पुरै डोमिनेटै हो कि। अब यो कस्तो भने अब यो ड्र भन्ने कस्तो कस्तो टिमसँग देखिन्छ भने जस्तै अब यो उरुग्वे भनेको जब सुवारेज पछिको अहिले नयाँ टिम हो नि त, यो सुवारेज नभएपछिको नयाँ टिम हो, नयाँ टिमको प्लेयरहरूले गर्न सकेन। त्यसपछि आयो अरू अरू टिमहरू पनि हेर्नु, जुन हामीले देखिरहेको टिम, अब स्पेनले ड्र खेलेको 4 गोल हानिदियो, मजाक होइन नि त। 4 गोल हानेर स्पेनले हान्यो साउदीलाई, त्यही टिमले अर्जेन्टिनालाई पनि त हराएको हो नि त 2-1।
होइन, स्पेन त मेरो फेभरेट टिमै हो होइन, अपार्ट फ्रम किनकि अर्जेन्टिना, किनकि बार्सिलोना मेरो फेभरेट टिम भइहाल्यो। अनि स्पेन भनेको अलमोस्ट 50% त बार्सिलोना नै होइन। म एकदम क्लोजली फलो पनि गर्छु स्पेनलाई। त्यो फर्स्ट गेममा त स्पेनले नराम्रो खेलेको नि भन्न मिल्दैन, फिनिसिङ टच ल्याक भएको चाहिँ पक्कै पनि हो। लमिन यामाल र निको विलियम्स सुरुदेखि नै खेलेको भए चाहिँ त्यो गेम क्लोज पनि हुन्न थियो है।
मैले त जहिले पनि मैले त भनिसकेको छु, फर्स्ट गेम जहिले पनि एउटा चेक गर्ने बाटो हो त्यो फिल्डको, त्यो चेक गर्ने बाटो हो।
एकदम एकदम एकदम
त्यो चेक गर्ने बाटोमा कहिले कसैले 6 गोल हान्ने टिमले पनि कहिले 2 गोल खाइदिरहेको हुन्छ सेकेन्ड गेम, त्यो हुन्छ, त्यो हुने कुरा हो।
भएको छ, भएको छ, योपालि पनि भयो त्यस्तो।
यो भने कस्तो भने मैले एउटा देखिरहेको जुन टिमहरू लिस्टमा राखेको टिम छ नि, त्यो टिम चाहिँ राउन्ड 32मा ढुक्कले पुग्छ, यो चेन्जेस केही पनि आउँदैन क्या।
हजुर,
जस्तो यो अहिले मैले अस्ट्रियाको कुरा लिँदैछु, अस्ट्रिया पनि अस्ट्रेलियाको यो ग्रुपमा हेर्ने हो भने त अस्ट्रिया दोस्रोमा पर्छ अर्जेन्टिना पछिको राम्रो प्लेयर टिममा।
एकदम एकदम।
यो फर्स्टमा सेकेन्डमा हुने अर्जेन्टिना फर्स्ट भयो भने अस्ट्रिया सेकेन्ड हुने हो। जोर्डन र अर्को टिमको त चान्स पनि देख्दिनँ म राउन्ड 32मा जाने।
अल्जेरिया चाहिँ राम्रै टिम छ है एकदम।
अल्जेरिया चाहिँ फेरि किपर चाहिँ सायद मैले जिदानीको छोरा पनि भनेर सुनेको थिएँ, तर जुन फर्स्ट गेममा मैले देखिहालेँ त्यो उहाँको किपरको जुन अब एउटा कस्तो नि अहिलेको गेममा त प्रायः सबै टिमको किपर त बवालै देखिसकेको छौँ हामीले एकदमै।
अल्जेरिया चाहिँ छोरा पनि हो। एकदम एकदम।
त्यो पहिला जस्तो त्यो गेममा अहिले चाहिँ प्लेयरले जिताउँछ भन्ने हुन्थ्यो, तर अहिले चाहिँ हामीले एकचोटि मेक्सिकोमा देखेको थियो किपर त्यस्तो, मेक्सिको जुन किपरले यो कसै प्लेयरको नाम नथाहा भए नि यो किपरले चाहिँ है गर्छ है भन्ने देखेको थियो।
ओचोआ। एकदम एकदम
अब अहिले चाहिँ त्यस्तो देखेको स्पेनमा।
त्यसो भए हामी स्पेनमा फर्किआउँ न त, अलिकति टपिकबाट डाइभर्ट भयो, मेक्सिको कता कता पुग्यो।
हजुर हजुर, होइन हामी धेरै पर गयौँ।
मेक्सिको दिनमा आउने छ। अब स्पेनले पनि हिजोको गेमको कुरा गरिहाल्यो, स्पेनले 4-0 चाहिँ डोमिनेट गरेर जित्यो होइन।
हजुर,
फर्स्ट गेम चाहिँ केप भर्डेसँग 2-0-0 को ड्र भएको थियो। आज चाहिँ केप भर्डेले 2-2 बराबरी खेलेर उता उरुग्वेलाई डिसएपोइन्टमेन्ट गराइसक्यो भने यता स्पेनले चाहिँ फेरि ब्याक अन फर्म 4-0 चाहिँ एउटा ब्याक अन ट्र्याक आइसक्यो स्पेन भन्ने खालको स्टेटमेन्ट विन दिइसक्यो। त्यसमा पनि 3 गोल त फर्स्ट हाफमै हानेको थियो होइन। सो यसमा चाहिँ हामीले के देख्दैछौँ स्पेनको एउटा प्याटर्न भने चाहिँ फर्स्ट गेममा चाहिँ त्यहाँनिर स्पेनमा लाइन ब्रेक गरेर खेलाउन सक्ने प्लेयर कोही पनि भएन, उनीहरू टोटली पोजिसन मात्रै राख्यो, त्यसलाई फाइनलमा फिनिस गर्ने कन्भर्ट गर्ने मान्छे भएन भने हिजोमा एउटा चेन्ज के आयो भन्दाखेरिमा हिजो चाहिँ स्पेनले एक त एकदम डाइरेक्ट अप्रोचमा खेल्यो।
एकदम एकदम
स्पेनको स्ट्राइकर जुन छन् ओयारजाबाल, उनको रोल एकदमै डिफ्रेन्ट देखियो हिजोको गेममा भने। मेजर चेन्ज हिजोको भनेको लामिन यामाल हुन्, स्टार प्लेयर लामिन यामाल भन्छन् होइन।
एकदम
तर यसमा चाहिँ कुरा के आइरहेछ स्पेनको भने स्पेन पनि अब लामिन यामाल भर्खर इन्जुरीबाट फर्किँदैछन्, इन्जुरी प्रोन हुन्छ नै त्यस्तो प्लेयर होइन। सो एउटा प्लेयरमा डोमिनेट भएको टिम चाहिँ कसरी डेप्थसम्म पुगेर वर्ल्ड कप जित्न सक्ने सम्भावना राख्छ त
म
स्पेनले
स्पेनले?
भन्नु स्पेन चाहिँ मेरो यो टुर्नामेन्टको टप 3 फेभरेट नै पर्ने टिम हो स्पेन चाहिँ होइन। धेरैले प्रेडिक्सन पनि गरेर स्पेन जित्छ भनेर, अब युरोपियन च्याम्पियन पनि हो होइन। स्पेनमा डेप्थ नभएको त भन्न मिल्दैन होइन। स्ट्राइकरमा चाहिँ हल्का डेप्थ हुँदाखेरि पनि राम्रो गर्न सकेका छैनन् कि। ओयारजाबालले लास्ट गेम पनि खेलेको होइन, उसले 30 मिनटसम्म बल टच पनि गरेको थिएन कि, कस्तो एकदमै आइरोनी पर्फर्मेन्स भयो नि त। अब लास्ट गेममा उसले लगभग 5-6 मिनटको अन्तरालमै 2 गोल पनि हाने। ओयारजाबाल एकदम राम्रो फर्ममा पनि छ, लास्ट 7-8 गेममा लगातार गोल पनि हानिराखेको स्पेनबाट होइन। अनि त्यही भएर अब लास्ट गेममा चाहिँ यता विङबाट सपोर्ट थिएन उसलाई, मतलब स्पेनले आफ्नै डिफेन्समा मात्रै बल मिडलमा मात्रै बल खेलाइरह्यो कि लाइन ब्रेकिङ पास गर्ने पनि कोही प्लेयर भएनन्। तर यही लास्ट गेममा चाहिँ उसले पनि एकदम राम्रो, कुबार्सीले एकदमै राम्रो पर्फर्मेन्स दिएको होइन, डिफेन्डर भएर लाइन ब्रेकिङ पास दिने, यमालले डाइरेक्ट अप्रोच होइन, अनि पेड्रीहरूले बल कन्ट्रोल गर्ने, अनि एकदमै डाइरेक्ट अप्रोच थियो नि त। अब स्पेनको कोचले चाहिँ राम्रैसँग स्क्वाड चुज गरेको नि त, सबैतिर एकदम बेन्च पनि राम्रो छ, मेरिनोहरू छन् प्लेयरहरू, बेन्चमा स्क्वाड डेप्थ पनि राम्रो छ। भर्खर अघि उहाँले भने जस्तै टुर्नामेन्ट फर्स्ट गेमले त केही पनि डिसाइड गर्ने नै होइन नि त। अब भर्खर टुर्नामेन्ट प्रोग्रेस हुँदैछ, स्पेनको डेप्थ एकदम राम्रो छ होइन, कोच पनि एकदम एक्सपिरियन्स हो, टिम पनि लगभग युरो जितेकै टिम छ, सेट टिम छ। अब यही यामाललाई चाहिँ अब सुरु सुरुको इन्जुरी प्रोन भएर हिजो पनि फर्स्ट हाफ मात्रै खेलाएको हो, यही गरेर टाइम म्यानेजमेन्ट गरेर अब राउन्ड 32बाट चाहिँ सिरियस गेम खेलाएर निको विलियम्स अहिलेसम्म खेलेको पनि छैन क्या टिमबाट, त्यस्तो राम्रो विङ्गर होइन।
अब राउन्ड अफ 32को कुरामा आउँ न त, अघि तपाईँ अर्जेन्टिना फ्यान पनि हुनुहुन्छ, अघि उहाँले भनेअनुसार अब यो ग्रुपबाट सेकेन्ड जो हुन्छ उसले चाहिँ सम्भवतः अर्जेन्टिनाले टप हान्यो भने त्यो दुईवटा बिच पर्न सक्छ भन्ने कुरा।
अब राउन्ड 32बाट चाहिँ हजुर हजुर एकदम एकदम
स्पेनले फर्स्ट गेम ड्र खेलिसक्दाखेरि अब आजको गेमले अलिकति चेन्ज गरिदियो गर्दा त स्पेन अब फर्स्ट नै हुनेवाला छ
ग्रुपमा फर्स्ट भयो है, फर्स्ट
फर्स्ट भइसक्यो
जस्तो भयो। अब स्पेनको नेक्स्ट म्याच अब तर भन्नै पर्दा स्पेनको नेक्स्ट म्याच त अब उरुग्वेसँग हो, उरुग्वेलाई हामीले कमजोर मान्न मिलेन, प्लस उरुग्वेले त्यो म्याच जितेन भने उनीहरू आउट हुन्छ, त्यही भएर एउटा डिफ्रेन्ट इन्टेन्सिटीमा उरुग्वे आउने नै छ होइन।
उरुग्वेसँग।
सो स्पेनले इनकेस त्यो हारेको केसमा स्पेन सेकेन्ड भएर जानेवाला छ। सो अर्जेन्टिना र स्पेन भयो भने त यहाँनिर तपाईँले कुन टिमलाई चाहिँ माथि आएको देख्नुहुन्छ? तपाईँ त दुवैको फ्यान भन्दै हुनुहुन्छ।
मैले चाहिँ अब कसरी हेरेको छु भन्दाखेरि होइन, स्पेन अर्जेन्टिना पर्ने यो म्याथमेटिकल चान्स तपाईँले बताउनु भयो होइन, तर एकदम एकदम हाइली अनलाइकली हो कि, किनभने अर्को गेम पनि हेर्नु पऱ्यो नि त हामीले। केप भेर्दे र साउदी अरेबिया छ होइन, केप भेर्देको जुन फर्म छ नि साउदी के अरे स्पेनसँग पनि अनबिटन, उरुग्वेसँग पनि अनबिटन, अनि त्यही भएर साउदीसँग चाहिँ जित्छ नै भन्ने मेरो प्रेडिक्सन छ एउटा होइन। अब म्याच जस्तो त होइन फुटबल भनेको 1 + 1 = 2 त हुँदैन, त्यो जित्न पनि नसक्ला होइन, तर लाइकली सिनेरियोमा जित्छ नै होइन। उसले जित्यो भने उसको पनि 5 पोइन्ट हुन्छ कि, केप भेर्दे पो उल्टो अब उरुग्वेले जित्यो, केप भेर्देले जित्यो भने केप भेर्दे टपमा आउन सक्ने चान्स छ कि। अब उरुग्वेलाई चाहिँ अब स्पेन थर्डमा पनि जान सक्ने चान्स छ कि, त्यही भएर कि स्पेन फर्स्ट हुन्छ, मलाई फर्स्टै हुन्छ भन्नेमा म ढुक्क नै छु होइन। यो चाहिँ मेरो बायसनेस पनि हुनसक्छ स्पेनबाट, स्पेनमा म सफ्ट कर्नर भएको टिम हो मेरो, त्यही भएर स्पेन र अर्जेन्टिना चाहिँ परिहाल्यो भने फाइनलमा चाहिँ पर्छ जस्तो मलाई लाग्छ पर्सनल्ली। स्पेन सेकेन्ड हुने चान्स एकदम हाइली अनलाइकली हो, उरुग्वेसँग हार्छ जस्तो मलाई लाग्दैन। म एकदम वर्स्ट केस सिनेरियोमा ड्रसम्म हुनसक्ला, त्यो भयो भने पनि स्पेन टप नै हुन्छ, स्पेन सेकेन्ड चाहिँ हुँदैन। यो कुरा के रह्यो भन्दाखेरि होइन, अर्जेन्टिनाले अब त्यस्तै हालत पऱ्यो भने के साउदी अरब के भेरसँग पो त्यो राउन्ड 32 खेल्न पर्छ है भन्ने छ कि। उहाँले अघिदेखि भन्दै हुनुहुन्छ अर्जेन्टिनाले एकदम सजिलो अपोनेन्ट पायो भनेर। अब सिनेरी के भयो भन्दाखेरि अर्जेन्टिनालाई कि साउदी अरब पर्न सक्छ कि के भेर्दे पर्न सक्ने भयो कि, अब अझै रमाइलो हुन्छ, अब स्पेनले नहार्ला भन्ने मेरो आकलन भयो।
अब यो ग्रुपमा चारैवटा टिम जो पनि जुन पनि पोजिसनमा जान सक्छ।
एकदम एकदम
अब फेरि यहाँनिर एउटा कुरा चाहिँ के आयो भने अब जस्तै उरुग्वेले पनि अब पछिको यो लास्ट म्याच स्पेनसँग हार्यो भने त उनीहरूसँग 2 पोइन्ट मात्रै हुन्छ, अटोमेटिकली बाहिरिन्छ होइन उनीहरू।
बाहिरिन्छ
सो उरुग्वेले त जित्नकै लागि खेल्न आउँछ र उरुग्वेले इनकेस जित्यो भने फेरि उनीहरू चाहिँ फेरि ग्रुप टप पनि गर्न सक्छ होइन।
टप
सो यहाँ उरुग्वेले ग्रुप टप गरेर के भर्डेले जित्यो भने त के भर्डे सेकेन्ड हुने भयो, स्पेन त थर्डमा पुग्ने भयो कि।
थर्डमा पुग्ने हो।
सो यसलाई तपाईँले स्पेन राम्रो टिम फेभरेट्स भन्दै गर्दाखेरि थर्ड म्याच सेकेन्ड म्याच खेलिसक्दासम्म पनि स्पेनको चान्सेस चाहिँ कस्तो छ भने ग्रुपमा डोमिनेट गर्न सकेको छैन, अझै पनि थर्डसम्म ऊ फाइट गर्दैछ कि अझै पनि भन्ने। यो स्पेनको टिमलाई त हामीले राम्रो भन्न मिल्छ त यस्तो हेरेपछि?
यो चाहिँ हाम्रो ठ्याक्कै टेबलको सिनारी ठ्याक्कै फर्स्ट गेम ड्र खेल्यो नि त 0-0मा, त्यही भएर यो सिचुएसन हल्का उथलपुथल भएको स्पेनको लागि। नत्र भनेको उरुग्वेसँग गेममा भनेको उरुग्वेले जति नै एफर्ट लगाए पनि स्ट्राइकर कोही पनि छैनन्, उनीहरूको नुनेज हो एउटा अलिक प्रपर स्ट्राइकर, उसले पनि राम्रो खेलेकै छैन, ब्याकअप स्ट्राइकर खेलेको छैन होइन। त्यही भएर उरुग्वेको अट्याकिङ खासै राम्रो छैन। मिडफिल्ड ब्याटलमा त यता पेड्री अनि रोड्री मिलेर खाइदिइहाल्छन् उरुग्वेलाई होइन। मलाई चाहिँ कुनै पनि सिनेरियोमा उरुग्वेले जित्छ जस्तो लाग्दैन। उरुग्वे फेरि राम्रै खेलेर आएको टिम हो, एकदम एकदम
यो दुईटा एकदम फरक फिलोसफी भएको टिम हो। उरुग्वेमा पनि अब मिडफिल्ड ब्याटलमा अब जस्तै स्पेनको कुराहरू पोजिसन डोमिनेट गरेर खेल्ने टिम नै हो स्पेन, त्यही अनुसारको पेड्री भयो, फ्याबियन रुइस, सबैजना त्यही अनुसारको प्लेयर भयो भने उरुग्वेमा पनि फेरि मिडफिल्ड हेर्नुहुन्छ भने त भ्यालभर्डे, बेन्टाको जस्तो प्लेयरहरू चाहिँ छ।
एकदम छन् छन्
उनीहरूको फेरि गेम अप्रोच कस्तो हुन्छ भन्दाखेरिमा एकदम म्यान टु म्यान, एकदम हाई इन्टेन्सिटीको फिजिकल गेम भने उनीहरूको स्टाइलमा स्पेनले एडप्ट गर्न सकेन भने त्यहाँनिर त फेरि उरुग्वे माथि आउन सक्छ नि। त्यो पोजिसन गेम मात्रै राखेर टिमले जित्ने त होइन, त्यही भएर कुन टिमको फिलोसफी राम्रो हुन्छ त्यही टिमले जित्छ भन्ने कुरा भयो यसमा। सो यो टपिकमा हामी धेरै चर्चा पनि नगरौँ, अब नेक्स्ट म्याचतर्फ जाउँ। नेक्स्ट म्याच अब एउटा इन्ट्रेस्टिङ म्याच छ। तपाईँ मलाई लाग्छ जहाँसम्म हलान्डको एकदम ठुलो फ्यान हुनुहुन्छ होइन।
म त हल्यान्डको एकदमै हो।
अब आज हलान्डको पनि म्याच रहेको छ। आज नर्वेले सेनेगललाई फेस गर्दैछ भने सेनेगल चाहिँ भर्खरै एफकन,
सेनेगल पनि मेरो फेभरेट टिमै थियो। अब आज फेरि दुइटै टिमको फेभरेट फेभरेट टिम बन्ने भएर पनि गाह्रो भयो मलाई चाहिँ लिनलाई पनि, तर म चाहिँ हल्यान्डले लिन्छु योपालि चाहिँ नर्वे।
सेनेगल चाहिँ एफकन जितेर आएको टिम अब त्यो 90 मिनट्समा त्यो चाहिँ जितेको, पछि गएर जे भए पनि जस्तो एउटा
एकदम।
गेममा त जितिसकेको थियो, तर पछि गएर त्यो कुराले चाहिँ कन्ट्रोभर्सी थियो।
एफकनको कन्ट्रोभर्सी, एफकन जितेको टिम भन्छ भने नर्वे चाहिँ अब अहिले एकदम उदाउँदै गरेको युरोपमा, स्पेसल्ली अर्लिङ हालान्ड नै भन्छौँ हामीले, नर्वे भन्ने बित्तिकै हालान्डलाई चिन्ने गरेको छौँ होइन। सो यहाँनिर चाहिँ तपाईँले हालान्डले कति गोल हानेको देख्नुहुन्छ आजको खेलमा?
अब यो फेरि कस्तो भने अब दुइटै आफ्नै टिम हुँदाखेरि पनि अब यसले 5 गोल हान्यो उसले 6 गोल हान्नु त लाग्दैन मलाई, तर सकेसम्म मेरो विचारमा चाहिँ यसो पोइन्ट्स मिलाएरै एउटा टिम फर्स्ट भयो भने अर्को टिम आफ्नै टिम सेकेन्ड पनि होस् भन्ने लाग्छ। तर आज हलान्डले चाहिँ हान्नु त 2 गोल हान्छ मजाले, आज हान्छ।
2 गोल हान्छ हालान्डले। त्यसो भने तपाईँ एम्बापे र हालान्डमा यो ग्रुपमा दुवैजना एउटै ग्रुपमा छन्, एम्बापे हालान्ड दुइटै एउटै ग्रुपबाट खेल्दैछन् नि, यो ग्रुपमा चाहिँ
त्यही त हामी अगाडि पनि छौँ, फ्रान्सभन्दा अगाडि पनि छौँ अहिलेलाई।
यो ग्रुपमा को अगाडि आउँछ जस्तो लाग्छ?
अब भनिहाल्यो त एम्बापे भन्दा हामी अगाडि पनि छौँ, गोलमा पनि अगाडि, सुन्नु न, गोलमा पनि अगाडि छौँ हामी।
यो टिमको गोलमा त बराबर नै छ, 2 गोल एम्बापेको 2 गोल हालान्डको छ।
मैले जे भए पनि गोलको पुरै ओभरअल गर्दाखेरि त हामी अगाडि नै छौँ नि त।
एज अ टिम चाहिँ मैले चाहिँ as a player
एज अ team player पनि अगाडि भन्दा मिल्छ। फ्रान्स जस्तो टिममा बसेर पनि 2 गोल हान्नु सानोतिनो कुरो हो, त्यो पनि कसलाई सेनेगल जस्तो टिमलाई हान्नु त त्यस्तो त्यो कम्पिटिसन फाइनलसम्म दुईवटा फाइनलसम्म पुगेको टिमले यस्तो सेनेगलसँग त्यस्तो गर्नु त अलिकति कम्पिटिसन पनि खासै देखेन, 2 गोल खाएको पनि अझ हानेको मात्र पनि नगर्नु न, खाएको पनि हो नि त।
एम्बापेले सेनेगललाई 2 गोल हानिसकेका छन्, आज हालान्डले 2 गोल हानेन भने हालान्डलाई एम्बापे भन्दा कमजोर भन्न मिल्छ?
थाहा छ त्यो मलाई, मिल्दैन, किन मिल्छ, मिल्दै मिल्दैन नि।
तर स्ट्राइकरलाई त गोलबाटै हेर्ने त होइन।
मैले यस्तो भने त नर्वेको सिनारियो र फ्रान्सको सिनारियो हेर्ने हो भने त कति फरक छ नि त। फ्रान्समा जस्तो त्यो हरेक अहिले त म्यान्चेस्टर सिटीकोदेखि युनाइटेडदेखिको टप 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 प्लेयरहरू छ, एकदेखि गर्न थाल्यो भने यहाँ 11वटै टप प्लेयर गनिन्छ, 16वटै गनिन्छ होला अझ टिममा गर्न थाल्यो भने हामीले फ्रान्सको। तर त्यो लेभलको मिडफिल्डरदेखि सबै पास दिने एम्बापेलाई छ नि त। तर नर्वेको हेर्ने हो भने त 2-3वटा प्लेयर बाहेक त एउटा त अर्लिङ हलान्ड बाहेक हामीले त म्यान्चेस्टर सिटीमा अलिकति देखिरहेको भएर मात्र चिनेको, बाँकी त हामीले त्यस्तो खासै फलो पनि गरिँदैनौँ। नर्वे भन्ने टिममा त खासै फलो पनि गरिँदैनौँ। त्यही भएर चाहिँ यो कुरामा चाहिँ फेरि कस्तो भने यति नर्वेको यही टिमले पनि हलान्डले हाई स्कोर गर्छ, गोल्डन बुट जित्छ भने त सरासर टिका लगाएर उसलाई अहिलेको बेस्ट प्लेयर भनेर अर्लिङ हलान्डलाई दिए पनि भयो, यसमा डिबेट गर्ने कुरै भएन। यदि मेसी नै टप स्कोरर आए पनि दिँदा भयो क्या, किनभने हलान्डलाई दिँदा हो, किनकि टिम अनुसार हेर्दाखेरि नै त्यो देखेको छैन नि त। टिममा जुन प्लेयरहरू हामीले जस्तो फ्रान्समा मिडफिल्डरहरू देखिन्छ, कान्तेदेखिको प्लेयर मिडफिल्डर एक लेभलको लगेको बवाल टिम छ नि त, त्योमा चाहिँ तपाईँले भन्न मिल्दैन। अब एम्बापे त अभियसली टिम हेर्ने हो भने त अगाडि उनी आउनुपर्ने, तर अहिले हामी टक्करमै छौँ।
त्यसो भए म तपाईँतिर आएँ, हालान्ड र एम्बापेमा चाहिँ तपाईँ पर्सनली कोतिर अलिकति ढल्किनुहुन्छ?
म अब मैले भनी पनि सकेँ म बार्सिलोना फ्यान भनेर, त्यही भएर रियल माड्रिडको प्लेयरसँग मेरो अलि सफ्ट कर्नर हुँदैन पनि होइन।
पक्कै पनि तपाईँ अर्जेन्टिना फ्यान
तर
तर
पनि हुनुहुन्छ।
यस्तो फेरि यस्तो कहिलेकाहीँ के
यो कुरामा चाहिँ
फाइनलमा
बुझ्नुपर्छ भने कहिलेकाहीँ राम्रो टिमले खेलिरहेछ भने प्रशंसा पनि गर्नुपर्छ, आफू त्योमा फ्यान छैन भने पनि त्यो कुरामा चाहिँ भन्नु पऱ्यो।
हो म त्यही कुरामा आउँदै थिएँ, तर मैले यति भने तापनि होइन, मैले भनेँ नि त म बार्साको फ्यान, रियल माड्रिड खासै मलाई मन नपरे पनि, तर एम्बापे र हाल्यान्डमा बेटर प्लेयर को भन्दाखेरि म आँखा चिम्लेर भन्छु एम्बापे होइन, बेटर प्लेयर एकदमै।
फेरि यो
तर बेस्ट स्ट्राइकर फेरि त्यो हुन्छ नि स्ट्राइकर इन्स्टिङ्क्ट भएको प्लेयर के हाल्यान्ड हो, किनकि हाल्यान्डले गेमभरि केही पनि गर्दैन, बक्समा बस्छ होइन, तर एकदम हुन्छ नि त्यो इन्स्टिङ्क्ट छ, किलर इन्स्टिङ्क्ट छ के। अस्तिको त्यो लास्ट गेममा पनि उसलाई नर्वेले गोल हान्दाखेरि इराकलाई उसले किपरको मिस्टेकमा क्यापिटलाइज गरेर हानिदिइहाल्यो क्या, त्यो एकदमै मिली सेकेन्ड हुन्छ नि त रियाक्ट गर्ने एकदम त्यो हाल्यान्डको एकदम प्रपर हो नि त।
एउटा त एकुरेसी पनि उसको बवाल छ, त्यो स्पिड र एकुरेसी चाहिँ उसको उनीहरूले कम्पिटिसन नराखे नि।
एम्बापे भनेको चाहिँ बिल्डअप पनि गर्न सक्छ होइन, अनि त्यो स्ट्राइकर पनि खेल्न सक्छ, विङमा पनि खेल्न सक्छ, अनि एम्बापे चाहिँ कम्प्लिट प्लेयर भन्छु म होइन, अनि हाल्यान्ड चाहिँ कम्प्लिट स्ट्राइकर हो होइन। अब उहाँले भन्ने जस्तै फ्रान्सको टिम त एकदमै टप नच छ नि त, मिडफिल्ड हेऱ्यो भने ओलिससँग अनि त्यसपछि डेजिरे डुए यस्तो स्ट्याक टिम छ उको फ्रान्सको त होइन। तर पनि फ्रान्समा टिमवर्कको चाहिँ कमी देखेँ मैले होइन। लास्ट टाइम पनि इन्डिभिजुअल ब्रिलियन्सले मात्रै गरेर सेनेगललाई जितेको क्या उनीहरूले, 3-1लाई जित्दाखेरि पनि इन्डिभिजुअल ब्रिलियन्स जितेको। अनि यता नर्वेको टिमसँग चाहिँ भर्खर आएको टिम युवा जोस छ होइन, तिन चारजना प्लेयरहरू एकदमै किलर छन् होइन। आर्सनलको क्याप्टेन ओडिगार्ड पनि त्यहीँको भए, हाल्यान्ड पनि त्यहीँको भए, बार्सिलोना हानिरहने गोल हान्ने सोरोस पनि त्यहीँबाट खेल्छन्। अब हुँदा हुँदा प्रिमियर लिगको क्रिस्टल प्यालेसबाट खेल्ने स्ट्राइड लार्सन पनि त्यहीँबाट छन् कि। स्ट्राइकरहरू एकदमै फिजिकबाट बलियो होइन, हेडिङ जित्न सक्ने, डुएल जित्न सक्ने, त्यही भएर नर्वेको टिम पनि अट्याकिङ एकदम खतरा छ होइन। त्यही भएर अब यसपालि इर्लिङ हाल्यान्ड चाहिँ नर्वे अलिकति धेरै त भन्दिनँ, क्वार्टर फाइनलसम्म पुग्यो भने पनि गोल्डन बुटमा एकदम हक जमाउन सक्ने प्लेयर हाल्यान्ड नै हुन् है, यो चाहिँ म भन्छु
हलान्डको नाम हलान्ड एज अ दुइटैको कम्पेयर गर्ने हो भने त तिमीले भनिहाल्यौ एम्बापे किन छ भने त एउटा त वर्ल्ड कप जितिसक्यो भए त्यो त दाज नै।
एकदम।
मैले भने त मैले के भन्न खोजेको भने कस्तो टिमले वर्ल्ड कप जित्नु र कस्तो टिमबाट आउनुमा फरक छ नि। जस्तै नर्वे अहिले एउटा भन्ने हो भने त अर्लिङ हल्यान्डले लिएर आएको भन्छ नि त, लिएर आउनु र उता उ गर्नुमा फरक पर्छ नि त। त्यो चाहिँ मैले त्यो कुरामा चाहिँ कन्ट्रोल गरेको।
एकदम एकदम मैले एज अ टिम त केही पनि भनिनँ, मैले इन्डिभिजुअली हेर्दाखेरि चाहिँ होइन, इन्डिभिजुअल क्वालिटी हेर्दाखेरि चाहिँ ए त्यो त टिम अनुसार त एकदम क्यारेज अप गर्नु परेको त हाल्यान्डलाई हो।
स्ट्रगल इन्डिभिजुअल त त्यो उनै गर्नु मिलेन, इन्डिभिजुअलमा टिमको इन्डिभिजुअल
उसले नर्वेलाई उसले अब जन्मेदेखि फर्स्ट टाइम उसले लिएर आयो टुर्नामेन्टमा के, त्यो चाहिँ एकदमै ऊ जन्मिनुभन्दा अगाडि खेलेको हो, ऊ जन्मेको
पहिला नै खेला जस्तो लाग्यो वर्ल्ड कप एक
नर्वेलाई
थिएन।
अगाडि चाहिँ अगाडिकोमा चाहिँ हामी नजाउँ, त्यो त बाबाले लिएर आएर राखेको चिजमा त नजाउँ।
एकदम एकदम न उसले चाहिँ धेरै पछि गरेको।
त्यसो भए नर्वेलाई तपाईँले यसपालिको टुर्नामेन्टको अन्डरडग्स टिममा राख्नुहुन्छ कि राख्नुहुन्न?
मैले अन्डरडग भन्दाखेरि अब फ्रान्ससँग के हेऱ्यौँ पहिला, इराकसँग चाहिँ मैले खासै जस्टिफाई गर्न मिल्ने तर्क निक्लेको छैन कि इराककै हेर्दाखेरि चाहिँ। अब पछि हेरेर जाऊँ फ्रान्ससँग कस्तो गर्छ, अनि त्यही अनुसार मेरो एकदम पर्सेप्सन पनि बदलिन सक्छ नर्वेबाट। एकदम म होपफुल चाहिँ छु है नर्वेबाट एकदमै।
तर म एज अ स्पेनको फ्यान भए पनि म स्पेनले उरुग्वेसँग हारोस् र अर्जेन्टिनासँग कि आर कि पार गरी खेलोस् भन्ने चाहन्छु, कि म कि स्पेन जाओस् कि अर्जेन्टिना जाओस् क्या। मलाई यो कस्तो भने एउटा त यो ग्रुपको मलाई मन पनि परेको छैन। अब कि के भर्डेसँग पर्ने कि त्योसँग पर्ने भने त के भर्डेले त मार्छ तिनीहरूले। म ढुक्कै छु अर्जेन्टिनामा, के भर्डेले त धोपी नै हान्छ, त्यही माथि साउदीलाई झन् त्यो त लिस्टमै नगर्ने नि भयो पुग्यो भने। तर म चाहिँ के चाहन्छु भने अघि नैको त्यो ग्रुपमा चाहिँ दोस्रो स्पेन होस्, फर्स्ट उरुग्वे होस्, र म चाहन्छु कि do or die नै होस्। कस्तो भने कम्पिटिसन त्यति बेला देखिन्छ जब कि दुइटै टिम राम्रो परोस्।
ठिक छ ठिक छ, हामी सबै फाइनल हेर्न चाहेको नि स्पेन र अर्जेन्टिना त। म पनि एकदम चाहेकै मान्छे हो, तर
त्यो चाहने। त्यसपछि चाहिँ मेरो हेर्ने तरिका अलिकति जुन अर्जेन्टिना टिमलाई मैले अहिले हेरिरहेको छु नि, जहिले पनि आफूभन्दा तल तल तलको त लिस्टमै कति तल कति तल त्यो त अब कस हजुर
अब त्यो त तल हुने नै भयो, किनभने अर्जेन्टिना नम्बर 1 छ होइन, 1 भन्दा तल अब सबै तलै हुने भयो त्यो त।
होइन, वान मतलब मैले त्यस्तो टप 10 ठाउँमा पर्ने टिम पनि होइन नि त, त्यो भन्न खोजेको मैले।
त्यही त होइन, टप 10 पर्ने आयो भने पनि अर्जेन्टिनाले हराउँदैन भन्न मिल्दैन, अब सबैले राम्रै टिमले हराइरहेको हो
तर गेमहरू त प्रायः सबै ड्रहरूमै गएर पुगेको हो नि त। अर्जेन्टिना पनि सेमी क्वार्टर फाइनलबाट ड्र भएर सेमी फाइनल पुगेको हो नि त, सेमी फाइनलमा पनि त्यसपछि त देखेकै हो।
होइन। अर्जेन्टिनाले त फर्स्ट गेम हारेपछि वर्ल्ड कपभरि नै एउटा एकचोटि पनि एउटा मुभमेन्टमा पनि अर्जेन्टिना गोलले पछि परेको थिएन कि, त्यो भनेको एकदमै रेस्पेक्टफुल रन हो नि त। फर्स्ट गेममा 2-1 हार्यो, त्यसपछिको सबै गेममा अर्जेन्टिना 2-0 लिड गरेको टिम हो कि।
त्यसपछिको टिम त नेपालसँग खेलेको, अस्ट्रेलियासँग खेल्यो, नाइजेरियासँग खेल्यो, त्यसपछि गर्ने हो नि त, हिसाब गर्ने हो भने त सबै देखिरहेको छु कि त्यो सबै अन्डरडग्स टिमै देखिरहेको छु नि त।
अस्ट्रेलियाले निकै राम्रो खेलेको हो नि त, अस्ट्रेलिया राम्रो टिम हो है एसियाबाट।
अस्ट्रेलिया धेरै राम्रो हो, अब त्यो अर्जेन्टिनासँग तुलना गर्न त राम्रो त के भन्न सकिन्छ र, त्यो सकियोस्।
अस्ट्रेलियाले होइन,
मैले भने तिमी आफै भन्छ नम्बर 1 टिम हो, अरू त कम्पेयर गर्नै सक्दैन।
अब त भइहाल्यो।
मैले त्यही भएर के चाहन्छु भने स्पेनसँग परोस्, do or die होस्, त्यति चाहन्छु होइन।
परोस् म पनि डराएको त्यो होइन, स्पेनसँग डराउनु त एकदमै
ल चेस गरौँ, तिम्रो मेरो सोच एउटै रह्यो, तिम्रो मेरो स्पेनसँग परोस्।
ल एकदम माहौल चाहिँ एकदम एक्सट्रिम भइसक्यो, एकछिन एक्सट्रिमले अलिकति कुल डाउन गरौँ।
मेरो
रिसाउनु खानु पऱ्यो नि साथी,
यही बिचमा म अलिकति एउटा अनाउन्समेन्ट पनि गरिदिइहाल्छु एक्सट्रिम एनर्जी ड्रिङ्क्सको तर्फबाट।
त्यही हो। फेरि धेरै स्टार भयो भने पोखिन्छ है साथी, पनि नपोख फेरि।
एक्सट्रिम एनर्जी ड्रिङ्क्सको तर्फबाट चाहिँ के अनाउन्समेन्ट रहेको छ भने एक्सट्रिम एनर्जी ड्रिङ्क्सले चाहिँ यो वर्ल्ड कपमा मेस्सी, रोनाल्डो र एम्बाप्पेबाट जति गोल हुन्छ त्यतिवटा गोल चाहिँ नेपालको दुर्गम क्षेत्रमा रहेका जति पनि बच्चाहरू हुन्छन् उनीहरूको लागि चाहिँ एउटा एउटा फुटबल, त्यतिवटा फुटबल चाहिँ
एक्सट्रिमले अलिकति फुटबल पनि हेर्नुपर्ने, रोनाल्डोले नराखेको भए हुन्थ्यो बेकारमा है।
एक्सट्रिम उहाँले चाहिँ त्यति
अलिक अर्लिङ हलान्ड, एम्बापे अनि मेसी राखेको भए चाहिँ अर्लिङ अब
हो अर्लिङ हाल्यान्डलाई चाहिँ राख्नु पर्थ्यो है, रोनाल्डोलाई हटाए पनि नहटाए पनि हाल्यान्डलाई चाहिँ राख्नु पर्थ्यो है।
यो कुरा सकिहालौँ। त्यसो रोनाल्डो, मेस्सी र एम्बाप्पेको जति गोल हुन्छ त्यतिवटा बल चाहिँ दुर्गम क्षेत्रमा चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्क चाहिँ दिँदै हुनुहुन्छ।
किन सक्नु यही कुरा गरिराखौँ न, त्यही कुनै कुरा गरौँ न।
सो वर्ल्ड कपको बारेमा हामी इन्जोय गर्दै गर्दा, वर्ल्ड कपको माहौल इन्जोय गर्दै गर्दा नेपाली फुटबलको बारेमा सोचिदिनु भएकोमा चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्क्सलाई धेरै धेरै धन्यवाद। साथै एक्सट्रिम एनर्जी ड्रिङ्क्सको अर्को एउटा क्याम्पेन पनि चलिरहेको छ। त्यो क्याम्पेन चाहिँ अब स्क्यानमा सुन भन्ने क्याम्पेन छ। यो बोतलको चाहिँ तपाईँहरूले एक्सट्रिम एनर्जी ड्रिङ्क्सको बोतलमा एउटा क्युआर कोड हुन्छ, त्यो स्क्यान गर्नुभयो भने सुनको बल, एक्चुअल सुनको बल चाहिँ तपाईँहरूले जित्न सक्ने सम्भावना रहेको छ होइन।
यस्तै बल अब म चाहन्छु रोनाल्डोले पनि गोल हान्दोस् प्लिज, हामीले बल बाँड्न पाउँथ्यो यार, प्लिज रोनाल्डो यार एक गोल भए नि हानिदेऊ न यार साथी यार प्लिज।
अब त्यसो भए हामी फेरि रोनाल्डोकै कुरामा आउँ होइन, रोनाल्डोको कुरामा आउँ।
रोनाल्डोको कुरा
रोनाल्डो चाहिँ अब first game 0-0 1-1, sorry first game 1-1 draw भइसक्दाखेरि अब पोर्चुगलको ग्रुप हेर्ने भने कोलम्बिया जस्तो टिमहरू पनि छन्, अलिकति प्रुभ गरिसक्यो।
हजुर मैले भने मेरो त favourite टिमै परेको थियो त।
कोलम्बियाले फर्स्ट गेम इजी विन पनि निकाल्न सफल भइसकेको छ भने अब उज्बेकिस्तानको गेम हामीले हेऱ्यौँ भने उज्बेकिस्तानले पनि कोलम्बियालाई त्यहाँनिर टफ फाइट दिएको छ। स्पेसली सेकेन्ड हाफमा उज्बेकिस्तानको जुन हिसाबको गेम देखियो, प्रेसिङ गेम, त्योको चाहिँ मान्छेले एकदम तारिफ गरिराख्दा यो ग्रुपमा चाहिँ अब पोर्चुगलको चान्स कतिको छ त तपाईँलाई के लाग्छ? तपाईँ त एकदम पोर्चुगल अगेन्स्टमा हुनुहुन्छ, तपाईँबाटै सुरु गरौँ।
म अगेन्स्ट नै त होइन, मेरो मतलब अब न्युट्रल ओपिनियन त हुने नै छ होइन, बाइसेन्स भयो तापनि यो ग्रुपमा चाहिँ मैले देखेको भनेको चाहिँ बेस्ट केस सिनेरियो त अभियसली ग्रुप टप नै हान्छ होइन। वर्स्ट केस सिनेरियोमा चाहिँ सेकेन्डसम्म चाहिँ हुनसक्छ, मतलब मोस्ट लाइकली आउट त हुँदैन, तिनजना पुग्ने ग्रुपमा आउट त हुँदैन, किनकि सेकेन्ड गेममा उज्बेकिस्तान भनेको इनएक्सपिरियन्स टिम पनि हो होइन।
पोर्चुगलले, तर आउट चाहिँ हुँदैन, चान्सै छैन क्या है, चान्सै छैन।
अब ठ्याक्कै नेपालसँग चाहिँ
नेपालसँग खेल्छ यार जस्तो लाग्छ हेर्दाखेरि,
उज्बेकिस्तानले खेलेको छैन।
खासै मलाई आइडिया भएन, तर उज्बेकिस्तानमा पनि अब हामीले थाहा भएको प्लेयर भनेको त्यही खुसानोभ हो सिटीबाट खेल्ने होइन।
खेले होइन एसियन कपहरूतिर खेले जस्तो लाग्छ।
अब त्यही भएर उज्बेकिस्तान इनएक्सपिरियन्स पनि छ होइन, ट्यालेन्टमा कुनै पनि कमी छैन, त्यो त अभियस कुरा नै हो। तर वर्ल्ड कपको यो क्रुसियल स्टेजमा आएपछि चाहिँ अब ट्यालेन्टलाई पनि एक्सपिरियन्सले भेट्ने बेला हो कि यो चाहिँ। अब पोर्चुगल भनेको एक्सपिरियन्स टिम हो, सबैको टप 3 फेभरेट्स पनि हो, म पनि राख्छु त्यसलाई।
एक्सपिरियन्स मात्र भन्नु नि मिलेन, यङ पनि फेरि अहिले फेरि कस्तो भने म तिम्रो अब एज अ कम्पेयर गर्ने हो भने त अर्जेन्टिनाको अहिले जुन टिममा देखेको त्यो जुन अहिले त यङ त्यस्तो खासै देखेको छैन, तर अर्जेन्टिनामा त अहिले फर्स्ट गेममा हेर्दा मेसीसँग छ नि त, मेसीसँगदेखि नै मेसीमा मात्र अलिकति देखेको छ नि त।
एकदम एकदम
त्यसपछि चाहिँ पोर्चुगलमा हेर्ने हो भने त रोनाल्डो पछिको यङ प्लेयरहरू चाहिँ टन्नै छ, त्यो छ नि त।
एकदम छन् छन्,
तर कम यस्तो रोनाल्डो पछि रोनाल्डो नहुँदा पनि पोर्चुगल छ है।
पोर्चुगलको टिममा अहिले एकदम स्टार त्यो मतलब
अब यो ग्रुप टप हान्छ हान्न त्यो आफ्नो ठाउँमा छ, गेमको कुरा हो। मैले त टिमबाटै आउट होस् भन्न चाहन्छु यो ग्रुप स्टेजबाटै। यो कस्तो भने डक्टर कङ्गोसँग पनि 0-0 खेल्ने टिमबाट त म खासै आश राखेको पनि छैन। यस्तो टिम भएपछि अब उता अर्जेन्टिना अब कस्तो अहिले त गेम भनेको त मेसीले त जितिसक्यो, मेसीलाई त खासै फरक पनि पर्दैन, वर्ल्ड कप जित्नु नजित्नु त्यो एउटा हुन त कन्ट्रीमा हुन्छ त्यो, तर एज अ हेर्ने कम्पेयर वाइज गर्ने हो भने त अर्जेन्टिनाको रोनाल्डो ए अर्जेन्टिनाको रोनाल्डो भन्दाखेरि अर्जेन्टिनाको मेसी र पोर्चुगलको रोनाल्डो हेर्ने भने त अब रोनाल्डोले बाँकी भनेको रोनाल्डोले जित्न बाँकी हो।
त्यो चाहिँ हो एकदम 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 एकदम
ब्राजिलमा पनि छ, ब्राजिलमा त नेमारले नजित्दा पनि एउटा स्टार त छ नि ब्राजिलमा, जे भयो भने 4-5वटा कति दिँदा 5वटा
छ छ 5
5वटा छ हाइएस्ट।
हाइएस्टै होला सायद होइन, 5वटै छ। अब म चाहिँ के चाहन्छु भने अब भने त अब मेसीले जित्यो, अब यस्तो यो डक्टर कङ्गोसँग खेलेको स्थिति हेर्ने हो भने त थर्ड पनि हुन्छ, यस्तो स्थितिले 0-0 0-0 गर्दै गयो भने थर्ड हुन्छ। अब मेसीले त वर्ल्ड कप जित्यो, न त आउट भयो भने खासै फरक त पर्दैन, किनभने नेक्स्ट वर्ल्ड कपमा मेसी हुँदा नि हुँदैन, त्यो पछिको केस भनेको छुट्टै भइहाल्यो।
हुँदैन। मेसी रोनाल्डो
अब रोनाल्डो त यो do or die नै हो क्या, अब कि जित्नु पऱ्यो कि हार्नु पऱ्यो।
तर फेरि 2022मा अर्जेन्टिनाले फर्स्ट गेम हार्यो भने जस्तै पोर्चुगलले पनि फर्स्ट गेममा डिसएपोइन्टमेन्ट गरिसकेपछि अब त्यो फर्स्ट गेममा डिसएपोइन्टमेन्ट भएको मोटिभेसन चाहिँ आउँछ कि पोर्चुगलको टिममा?
अब त्यो आउनुपर्ने त हो होइन, तर टिममा अहिले पुरै उ छ कि एकदमै हुन्छ नि कोल्याप्स के त्यो।
टिम यस्तो हो, मोटिभेसनमा नजाउँ, सुन न, कोल्याप्स छ टिमै
तपाईँलाई लाग्छ रोनाल्डो प्रब्लम हो पोर्चुगलको लागि?
हो
म होइन डाइरेक्टली चाहिँ
तपाईँलाई लाग्छ रोनाल्डो प्रब्लम किन जस्तो तपाईँलाई एउटा सिनेरियो म दिन्छु, सपोज रोनाल्डोले स्टार्ट गरेनन् भने पोर्चुगलले जित्छ जस्तो लाग्छ?
लाग्छ हो। अब म भन्छु रोनाल्डो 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 किन प्रब्लम हो भने म यस्तोबाटै कम्पेयर गरिदिन्छु। रोनाल्डो किन प्रब्लम हो भने रोनाल्डो खेलिरहेको टिम कुन हो, कुन कन्ट्रीमा खेलिरहेको? साउदीबाट है, साउदीको टिम देखिहाल्नुभयो
साउदी एकदम कोल्याप्स पुरै
है। अब कस्तो मैले तिमीलाई भने प्रिमियर लिग र साउदी प्रो लिगमा कम्पेयर हान नि त ल, त्यसो भए हानिदिउँ आज ल, साउदी खत्रै हो, प्रिमियर सेकेन्ड हो, रोनाल्डो खेलेपछि त्यही भन्ने हो कि।
त्यसो भने सिनेरियोको लागि,
मैले भने त एउटा कस्तो नि टिममा एउटा फेरि त कस्तो नि मेसीमा जस्तो जुन टिम छ नि एउटा मेसी हो भनेपछि सक्यो क्या, उसको लागि ज्यान दिएर कसरी खेल्ने, मार्टिनेजदेखि किपरदेखि सबै लागिपर्छ क्या मेसीको लागि। म फेरि यो कुरामा चाहिँ मेसीको म कस्तो विरोध चाहिँ गर्दिनँ, किनभने यो हुनुपर्छ। एउटा कस्तो नि मेसीलाई नै जिताउँछु भनेर खेली चाहिँ सक्यो, अहिले चाहिँ फेरि रोनाल्डोको लागि जिताउँछु चाहिँ भनेर खेल्छ, तर कुन रोनाल्डो जिताउने हो भन्ने भयो क्या, कि R9को कुरा गरे हो कि त्यो त गेममा हामीले देखिसक्यो डक्टर कङ्गोमा रोनाल्डो बिचरा पास यस्तो गरिसक्यो, उता पासै दिँदैन।
एकदम
त्यो चाहिँ किन भयो भने नि त्यो साउदीको लेभलसँगको म्याच प्रिमियर लिगको म्याच भएन क्या, साउदी खत्रै भएछ टिम, साउदीको त्यो लिगै खतरा भएछ, प्रिमियर लिगको प्लेयरहरूले त्यो राफाएल लियो त्यो के अरे सिरिया टिमको उसले म्याचै बिटै गर्न सकेन, ब्रुनो फर्नान्डेस त्यस्तो त्यो म्यान्चेस्टर युनाइटेडको खत्रै त्यो मिडफिल्डरले म्याचै गर्न सकेन क्या, त्यो साउदी प्रो लिगको गेमलाई म्याचै गर्न सकेन रोनाल्डोको।
त्यसो भने तपाईँले भर्खरै रोनाल्डो प्रब्लम हो भन्नुभयो नि त, पोर्चुगलमा रोनाल्डो भएन भने जित्छ कि जित्दैन?
रोनाल्डो is यस्तो फेरि रोनाल्डो भएन भने यस्तो फेरि कस्तो नि रोनाल्डो भयो भने पनि त जित्छ, न फेरि कस्तो नि मैले रोनाल्डो खेल्दै खेलेन भने चाहिँ जित्छ भन्ने मिलेन, हार्छ भने नि मिलेन। त्यो जब जुरु फर्स्ट गेममा देखेँ नि मैले, यदि त्यो रोनाल्डोको सट्टा अरू नै प्लेयर आएको भए अलिकति देखिन्थ्यो कि भन्न मिल्यो। फेरि पहिला फेरि मोरोकोसँग रोनाल्डो पछि आउँदाखेरि अलिकति इम्प्याक्ट धेरै गएको थियो, फेरि त्यो सिनेरियो त्यति बेलाको भयो। अब अहिलेको सिनेरियोमा चाहिँ रोनाल्डो बिना पनि पोर्चुगल खत्रै छ है, तर रोनाल्डो प्रब्लम भन्न खोजेको होइन, रोनाल्डो पनि चाहिन्छ, किनकि किन भन रोनाल्डो किन थाहा फ्यान केस अलिकति रिसाउँछ क्या, फेरि क्वेसन धेरै आउँछ नि त, क्वेसन धेरै आउनु भनेको एउटा प्लेयर भनेको धेरै नै, किनभने प्लेयरलाई डिमोटिभेट फ्यानबाटै हुने हो क्या।
पोर्चुगलको टिममा गाली खानुपर्छ अहिले।
अब पर्सनली डिएमहरू आउँछ, रोनाल्डोलाई किन खेलाइनस्, पहिला पनि त्यही आएको थियो मोरोको त कोचलाई के अरे पोर्चुगलको कोचलाई त कति नै हेट आएको, कति धेरै हेट आएको थियो।
एकदम एकदम
त्यही माथि अहिले वर्ल्डको सबभन्दा बढी हेर्ने ऊ भनेको इन्स्टाग्राम भनेकै रोनाल्डोको फ्यान 800 कति मिलियन पुग्यो, कति मिलियन पुगेको छ, 800 समथिङ कति हो हाइएस्ट भनौँ न, 800 700 नराखौँ तर हाइएस्ट हो।
हाइएस्ट हो अब इन्स्टाग्राममा।
हाइएस्ट भएपछि त्यही माथि लगभग 1-1.5 लाखले पनि म्यासेज हान्यो भने त कुरै सक्यो, त्यो त एउटा त टिमको त पुरै कोचदेखि त कन्ट्रीको टिमदेखि सबैको प्लेयर डिमोटिभेट पुरै हुन्छ क्या, त्यही भएर राख्नु चाहिँ पर्छ।
तर पोर्चुगलको टिममा रोनाल्डोलाई हटाउने भने पनि मेरो प्रपर स्ट्राइकर त कोही पनि छैन नि त, त्यही भएर पनि
क्लबको स्ट्राइकर अब राफाएलियो छैन भन्नुहुन्छ, राफाएल प्रपर यस्तो हो क्या, प्रपर
स्ट्राइकर भन्ने प्रपर स्ट्राइकर, राफेल लियो त विङबाट खेल्ने प्लेयर हो।
अब यसमा चाहिँ मैले कुरा राख्न चाहेँ होइन, रोनाल्डो प्रब्लम चाहिँ भन्दिनँ म होइन, तर कोचले म्यानेजमेन्ट गर्न सकेको छैन कि।
रोनाल्डो प्रब्लम भन्न मिल्दैन,
अस्ति लास्ट गेममा पनि हेरौँ होइन, उसलाई गोन्जालो रामोस पनि खेलाउँछ, उसलाई रोनाल्डो पनि हटाउन सक्ने उसँग गट छैन कि। अब रामोस खेलाउने भएपछि रोनाल्डोलाई हट भन्नु पऱ्यो नि त।
सक्दै सक्दैन, हटाउनै पर्छ।
मेरो ओपिनियन चाहिँ के भन्दाखेरि होइन, कि रोनाल्डोलाई सुरुको 60 मिनट खेलाऊ कि लास्ट 30 मिनट खेलाएर सुपर सब गरेर रोनाल्डोको स्किल युज गरेर गोल हान्नु हो कि। अब म यही भन्न चाहन्छु होइन, अब प्योर स्ट्राइकर त रामोस छ, तर ऊ अब लास्ट वर्ल्ड कपमा उसले ह्याट्रिक पनि हानेको हान्न चाहिँ, तर पिएसजीबाट दुइटा च्याम्पियन्स जिते पनि उसको खासै कन्ट्रिब्युसन पनि थिएन कि।
अब यही कुरामा पनि अब मेसीले मेसी पनि त हरेक गेममा फर्म छैन नि त, तर मेसीलाई हटाउन कम गाह्रो हुन्छ एउटा एज अ टिम कोचलाई। नर्मल्ली उसले नराम्रो खेले पनि त्यो सकिँदैन क्या, किनभने वर्ल्ड कप हेर्ने नै हामी त नेपालको हो, हाम्रो त यो पोर्चुगलसँग पनि मतलब छैन। अर्जेन्टिना झन् नेपालको झन्डा पनि जलाएको भन्ने सुन्थ्यो, जब कि त्यो ब्रिटिससँगको त्यो एउटा हुन्छ नि, ब्रिटिससँगको वारमा पर्दाखेरि नेपाली युकेको त्यो उमा जाँदाखेरि त्यो अर्जेन्टिनाले नेपालीलाई हेट गर्छ भने त्यो पछिको पाटो भयो, त्यो हामीलाई त्यो कुरा भएन। तर यो कुरामा चाहिँ अब तिमी एज अ मेसीको फ्यान, भोलि मेसी हट्दाखेरि तिमीले हेट गर्छौ नि त अर्जेन्टिनालाई, किन हटाए होइन?
अब मैले हेट्ने चाहिँ अहिले भन्न मिल्दैन किनकि
मतलब मैले भने तिमी त फुटबल बुझ्छौ, राम्रो टिम प्लेयर जसले डिजर्भ गर्छ उसले खेल्यो भने चाहन्छौ, तर तिमी जस्तो अरू नहोला नि त, मान्छेको सोच त फरक फरक हुन्छ। अहिले मैले भने रोनाल्डोलाई किन खेलाउनु हुन्न भने तिमीले ऱ्यामोसको कुरा गरिहाल्यौ, एउटा प्रोपर स्ट्राइकर हटाएपछि मिडफिल्डर हटाएर ऱ्यामोस हाल्ने कुरा भएन नि त, किनभने अब किपर हटाएर डिफेन्डर हाल्ने कुरा किपरमा राख्ने कुरा मिलेन, पन्जा लगाएर बल रोक्छ भने त बल त हामीलाई रोक्नु सक्छ, तर त्यो रोक्नुमा उहाँ फरक पर्छ।
सक्छ त्यो चाहिँ एकदमै ब्लन्डरै हो
त्यही भन्नु खोजेको मैले चाहिँ Ronaldo is not a problem, तिमी चित्त नदुखाउनु, रोनाल्डो प्रब्लम कहिले पनि हुँदैन।
एकदम।
कस्तो हो भने रोनाल्डो रोनाल्डो नै हो, एउटा R9 होस् कि CR होस्, रोनाल्डो रोनाल्डो नै हो। तर योपालि वर्ल्ड कपमा चाहिँ गोल हान्नुहोस् र प्लिज यो बल हामीलाई दिनुपर्ने पनि छ, हजुरले गोल हानेर दुनियाँ कति गाउँघरमा बलहरू बाँडिन्छ, प्लिज सकेसम्म गोल्डन बुट हुने गरी गोल चाहिँ हानिदिनु होला, त्यही भन्न चाहन्छु।
सम्भव अब हामी अन्तिम अन्तिम सेगमेन्टमा आइसक्यौँ यो प्रोग्रामको होइन। सो अन्तिम अन्तिम सेगमेन्टमा चाहिँ अब एकचोटि त फेरि पनि एक्सट्रिम एनर्जी ड्रिङ्क्सलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो सोको लागि। अब अन्तिम सेगमेन्टमा म यहाँहरू दुवैजनाबाट प्रेडिक्सन चाहिँ लिइहाल्छु आजको गेमहरूको होइन।
धन्यवाद छ हजुरहरूलाई।
सो तपाईँ अर्जेन्टिना फ्यानबाटै सुरु गर्छु। अर्जेन्टिना भर्सेस अस्ट्रेलिया चाहिँ कति हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई आज गेममा चाहिँ क्लोज त क्लोजै हुन्छ अभियसली नै। अर्जेन्टिना 2 अस्ट्रिया 1। मेरो चाहिँ एउटा टफ एउटा हुन्छ नि बोल्ड प्रेडिक्सन चाहिँ आज गेममा मेसीले फ्री किक हान्छ भन्ने मलाई लागिरहेको भित्रैबाट, फ्री किकमा गोल हान्छ जस्तो लागिरहेको मलाई, नहुन पनि सक्छ, तर यो मेरो बोल्ड प्रेडिक्सन भयो।
फ्री किकमा गोल ए त्यो तिमीले राख्न पायो।
अर्जेन्टिना 2 अस्ट्रिया 1 मेरो चाहिँ यही छ।
अब तिमीले फ्री किक, अब तिमीले फेरि कस्तो भने पुरै प्रेडिक्सनै गऱ्यो भने त तिमीलाई त म लिएर जान्छु घरै, म त वर्ल्ड कपै हेर्ने तिमीलाई भनेको कुरामा बदलिन्छु। तर ठिक छ, तिमीले प्रिडिक्सन राख्यो, तिमीले एक गोलसम्म राखेको छ अब अस्ट्रेलिया, त्यही मलाई धेरै खुसी लाग्यो।
एकदम
अब मेरो यसमा प्रेडिक्सन अब अफकोर्स ऊ मेसीको फ्यान हो भने म अस्ट्रियाको फ्यान हो। कस्तो भने यहाँ फेरि डिबेटमा बोलाएको छ, फेरि दुइटै मेसीको सपोर्ट गऱ्यो भने त बिजोकै भइगयो, यो सो नै बिजोक हुन्छ। मलाई त डिबेट गर्न बोलाएको, ऊ डिबेट गर्न आएको मसँग। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने टिम कम्पेराइज गर्ने हो भने त 2 गोल पनि त्यो कमै हो अर्जेन्टिनाको लागि, सकेसम्म त 3-4 गोलै हान्नुहोस्।
एकदम
अब एज अ हेटर्स नभनौँ है, एज अ डिबेट पार्टनर भएको कारणले चाहिँ अस्ट्रेलिया 3 भन्न चाहन्छु र अर्जेन्टिना 2। मेसीले चाहिँ गोल हान्दैन आज, यो चाहिँ म ढुक्क छु। त्यो तिमीले फ्री किकमा गोल
ठिकै छ।
मेसीको फ्री किक भन्दै हुन्छ एकतिर, एकतिर मेसीबाट गोल हुँदैन भने मेसीले पेनाल्टी पायो भने
हान्छ म गोल हान्नु। फेरि पेनाल्टी त रोनाल्डो, पेनाल्टी र मेसी भने जस्तो भएकै हो।
तपाईँको
अब यो मैले अब फेरि कस्तो नि, अब म उसले आफै पनि भन्यो, अब फेरि कस्तो नि म भिआरमा काम गर्ने मान्छे पनि होइन।
अघि हजुरको मुखबाट आयो नि त कुरा पेनाल्टी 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 भयो
अब त्यो गेम डिओक्सभित्र
होइन
सिनेरी हो
सिनारी, अब सिनारी त अब फेरि कस्तो भने ल अब मेसीले हेडिङ गोलै हान्छ कि बाइसाइकल गोल हान्छ, त्यो त म कहाँ भन्नु होइन।
होइन, उहाँले त फ्री किक हान्छ भन्नुभयो नि त त्यस्तै।
फ्री मैले बुझेँ, तर पेनाल्टी पाउँछ, त्यो पेनाल्टीमा नजाउँ न, पेनाल्टी फेरि फ्री पाएर अनि आउट हानिदिने के गर्ने? अस्ति जस्तै एकचोटि त पेनाल्टी मिस पनि गरेको हो नि त,
गरेको लगातार आइसल्यान्डसँग पनि गरेको, 18मा 22मा पनि गरेको।
गरेको। अब फेरि पेनाल्टी मेसीले पाउँछ कि पाउँदैन भन्नु
तर यो वर्ल्ड कपमा जति पनि पेनाल्टी भएको छ अहिलेसम्म कुनै पनि मिस भएको छैन 2026को वर्ल्ड कपमा।
मैले वर्ल्ड कपको कुरा गरेकै छैन, वर्ल्ड कपको कुरा गरेको छ। वर्ल्ड कपमा अनि कहाँ मेसीले पेनाल्टी पाएकै छैन नि, 26मा त कहाँ पेनाल्टी पाएर।
ल त्यसो भए नेक्स्ट म्याचतर्फ गइहालौँ। आज नेक्स्ट म्याच चाहिँ फ्रान्स र इराकको रहेको छ होइन। सो फ्रान्स भर्सेस इराकको प्रेडिक्सन गर्नु।
या फेरि नर्वेले बचाएको टिमलाई अब त्यही त नर्वेले बचाइसकिसके।
यो चाहिँ फ्रान्सलाई इजी विन होला होइन। अब म चाहिँ अब एम्बापेले चाहिँ गोल नहानोस् भन्ने पक्षमा छु, त्यसको मेरो आफ्नै रिजन छ होइन। अब यो गेम चाहिँ रिजन चाहिँ के भन्दाखेरि होइन,
रिजन चाहिँ भन नि त, रिजन नि सुनिदिउँ न। यहाँ फेरि आएपछि फेरि कस्तो नि, अहिले तिमीले फ्रान्सलाई डिबेट गरिरहेको जस्तो अहिले फेरि म इराकबाट आएर तिमीलाई डिबेट गर्न सक्छु क्या, त्यो कुरा चाहिँ मलाई हामीलाई होइन एउटा फेरि फ्यानलाई खुलासा गरिदिनु पऱ्यो, किन हान्दैन त एम्बापेले गोल?
एकदम एकदम मेरो चाहिँ हान्दैन होइन, नहानोस् भन्ने चाहिँ किन भन्ने चाहना भन्दाखेरि मेसीले 16 गोल हानेर वर्ल्ड कपको टप स्कोर भएको छ होइन।
मतलब हलालले गोल्डन बुट पाएको छैन कि मेसीले पाएको छैन?
अब अहिले एकदम एकलौटी भएको छैन कि, ऊ जोइन्ट स्कोरर छ नि त। अब आज मेसीले एक गोल हान्यो भने मेसी 17 गोलमा पुग्छ। अब मेसीलाई क्याच गर्न सक्ने भनेको एम्बापे मात्रै हो होइन, उसको 13-14 गोल, 14 गोल छ उसको। त्यही भएर अब एक दुई हप्ता भए पनि
ए एज अ मेसीले टप स्कोर बस्नको लागि पनि एम्बापेले नहान्नु चाहिँ रिजन यो रहेछ भन्ने।
हो, मेसी एक दुई हप्ताको लागि भए पनि, एक दुई हप्ताको लागि भए पनि बस्छ। अब इभेन्चुअली त अर्को वर्ल्ड कपमा जसरी भए पनि एम्बापेले तोड्छ तोड्छ। अब एटलिस्ट एक हप्ता जति भए पनि मेसी एकदम टपमा एक्लै बसोस्। अहिले पनि टप त टपमै छ, तर दुईजनासँग छ नि त, त्यही भएर यो चाहिँ मेरो प्रेडिक्सन भयो।
अनि यति फेरि यति अब यति आज त अब अस्ति 3 गोलले त अगाडि धेरै नै परेको, अब रोनाल्डो त राख्नु पनि मिलेन, ऊ त धेरै पछि, अब त्यो आधी गोलकै कम छ।
एकदम त 8 गोल छ, आधी गोल कम।
त्यो भएर चाहिँ कस्तो हो भने कि मेसी जस्तै टिम पर्नु पऱ्यो, अलिकति मेसीले खेलिरहेहरूकै टिमहरू पर्नु पऱ्यो, पुरै अन्डरडग्स। फेरि भन्ने हो भने यता पोर्चुगलमा पनि कोलम्बिया बाहेक बाँकी सबै उस्तै थियो। अब फेरि यतापट्टि सिनेरियोमा अर्जेन्टिनाको सिनेरियोमा हेर्ने हो भने त तिनवटा टिम झन् ध्वस्तै हो, अर्जेन्टिनाको सिनेरियोमा हेर्ने ध्वस्तै हो। अब म चाहिँ के चाहन्छु, मैले पनि अघि नै भने उरुग्वेले जितोस्, उरुग्वे टप भएर आफ्नो बाटो लागोस्, उसले जस्तै चाहे जस्तै मैले चाहे जस्तै स्पेन र रोनाल्डो, स्पेन र मेसी परोस्, मलाई अर्जेन्टिनासँग मेसी परोस् र त्यति बेला मेसीले गोल हानेर चाहिँ म चाहन्छु कि उसले यस्तो क्या, फेरि एम्बापेले गोल कहिले काहीँ कस्तो हुन्छ नि कम्पिटिसनमा गएर जित्नुको मजा र अर्को फलानुले गोल नहानोस् भन्नु एकदम फरक छ क्या।
अर्जेन्टिना।
किनभने तिमी कम्पिटिसनमा छौ यहीँ, यो भनेको गेम भनेको कम्पिटिसन हो। अब आज एम्बापेले गोल हानोस् नहानोस् भन्ने होइन क्या, एम्बाले पनि गोल हानोस् मेसीले पनि गोल हानोस्, किनभने दुइटाको कम्पिटिसन हेर्न पनि मजा आउँछ त, वान साइडेड भयो त केही मजै आएन नि त गेममा।
होइन, यो ब्याटल त वान साइडै हो नि त। एमबापेसँग टाइम छ, उसले दुई तिनवटा वर्ल्ड कप एक्स्ट्रा खेल्छ, लास्टमा उसले नै हो क्या गोल्डन वर्ल्ड कप टप स्कोर हुने नै उही नै हो नि त।
भनेपछि दुई चारवटा गेम एक्स्ट्रा खेल्छ भन्नु खोजेको अर्जेन्टिना चाहिँ स्पेनसँग पऱ्यो भने चाहिँ आउट हुन्छ भन्नु राहुलले चाहिँ, किनकि एक्स्ट्रा गेम भनेको अब कहिले हो, अब एक्स्ट्रा गेम त अब लास्ट बाँकी नै हो एउटा।
मैले भन्न स्पेनसँग आउट नै त हुँदैन।
धेरै स्ट्रेस नगरौँ, तपाईँको प्रेडिक्सन ठ्याक्क बलिहाल्छु।
क्विक प्रेडिक्सन भनेको चाहिँ फ्रान्स 4 इराक 0।
अब फ्रान्स र इराकमा के इस्यु गर्ने हो र?
4-0। तपाईँ भन्नु,
अब फ्रान्स जस्तो टिमले पनि 4 गोल हान्न सकेन भने त्यो टिम त खासै होइन। अब मेरो विचारमा चाहिँ धेरै गोल त हुन्न, म फेरि धेरै प्रेडिक्सन राख्दिनँ। अब इराक 2 फ्रान्स 1।
इराकले जित्छ भन्दै हुनुहुन्छ तपाईँ।
हजुर, अब इराकको सपोर्ट गर्नु पऱ्यो नि त। म त भने त एम्बापेको अलिकति विरोधी भएको कारणले पनि हो, तर आज चाहिँ गोल हान्नुहोस् उसले भने जस्तै, नहान्नुहोस् त भन्दिनँ, तर मैले चाहिँ हान्नुहोसै भन्छु, किनभने मेसीलाई कम्पिटिसन दिने कसले त?
त्यसो भए त्यो एक गोल चाहिँ एम्बापेको आउँछ जस्तो लाग्छ मलाई।
अब रोनाल्डो पनि अब पुगिसक्यो एज, अब फेरि अब कस्तो नि रेकर्ड भनेको छ नि हुँदाखेरि नै तोडेको राम्रो क्या,
हो, त्यो राम्रै कुरा हो।
रोकेपछिको तोडेको मतलब अर्थ भएन क्या, उसले खेलिरह्यो भने उसले पनि हान्थ्यो नि त गोल भन्ने हुन्छ, सकेसम्म खेल्दाखेरि नै तोडोस् क्या रेकर्ड चाहिँ।
सो यो वर्ल्ड कपमा एकदम साइड बाई साइड दुवै त्यो प्लेयर एम्बापे र मेसी दुवै साइड बाई साइड जानेवाला छन्।
म त एज अ छ नि यो ओभरअल जस्तो मैले रोनाल्डोको विरोध गर्छु, मेसीको विरोध गर्छु, एम्बापेको विरोध गर्छु, हलान्डको सपोर्ट गर्छु गरे जस्तै मेरो चाहिँ मनैदेखि के चाहन्छु म एज अ कसैको फुटबल अब अलिकति हेरिरहेको भएर पनि एज अ फ्यान नभनौँ, एज अ मेरो उमा चाहिँ हेर्दाखेरि अब मेसीले पनि जित्यो, सबैले जितिसक्यो, अब चाहिँ पोर्चुगल रोनाल्डोको अलिकति होस् त्यहाँ फाइनलसम्म चाहिँ रोनाल्डोको अलिकति देखोस् र योपालि चाहिँ पोर्चुगलले चाहिँ फाइनल जितोस् भन्ने चाहन्छु क्या। यो मेसीको फ्यानबाट पनि यही नै अलिकति एकतर्फबाट हेर्दाखेरि चाहिँ अब जस हामीले जितेको अब अलिकति पोर्चुगलतिर नि जितोस् न भन्ने अलिकति त्यो कोही कोही मनसायमा चाहिँ हुन्छ क्या मेसीको फ्यानहरूमा पनि, त्यो चाहिँ जितोस् सकेसम्म कम्पेयर कस्तो नि कहिलेकाहीँ कम्पेयर गर्दा पनि भगवान् दुइटै एउटै हुन्, कसै अब क्रिस्चियन भगवान् फरक हो, हिन्दू भगवान् फरक हो भन्ने हो, तर भगवान् त भगवान् हो नि, मान्छौँ नि हामी दुइटै, भगवान् त भगवान् हो नि, उनीहरूको लागि बिलिभ जस्तो उसले मेसीमा बिलिभ गर्छ भने म एज अ पोर्चुगल फ्यान नभए पनि एज अ म पोर्चुगल फ्यान अहिले भयो भने त म मेसी रोनाल्डोमा बिलिभ गर्छु नि त। अब भने जस्तै अब हामीले धेरै जितेपछि अब ल है मेसीले पनि जितोस् भन्ने चाहिँ चाहन्छु, जस्तै मेसीले पनि मेसीको तर्फबाट पनि हामीलाई त्यस्तै छ क्या, पोर्चुगलले जितोस् भन्ने हो फ्यानमा चाहिँ जितोस् भन्ने, मैले फेरि दियोस् भन्ने होइन, जितोस् भने खेलेर कम्पिटिसनमा आएर जितोस्।
होइन, यो चाहिँ पोर्चुगल फ्यानहरूले होइन दिने कुरा होइन। 2016मा अर्जेन्टिनाले ब्याक टु ब्याक फाइनल हार्दाखेरि होइन, मेसीले चारवटा फाइनल लगातार हारे career, Copa America, Copa America, Copa America, World Cup.
अब यस्तो फेरि वर्ल्ड कपमा जाऊँ न, यो कोपा सोपा नजाऊँ क्या, कोपामा सुन न, ए
यो बेला होइन पोर्चुगल होइन, पोर्चुगल फ्यानहरूले यतिसम्म हेपेको थियो नि मेसी फ्यानहरूलाई, यो मेसी फ्यानहरूलाई मात्रै थाहा के कुरा होइन, यति धेरै मिम्स ट्रोल होइन, मेसी इन्टरनेसनल फ्लप रे यहाँ हो त्यो एकदमै।
अहिले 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 सुन न, अहिले यो फलपको कुरा होइन, अब कहिले के, अब यो पछि त मेसी रोनाल्डो भन्ने हरायो कि, अब तिमी केमा कम्पेयर गर्छौ सोच।
त्यही भएर
अब यो वर्ल्ड कप सकेपछि तिमी अब वर्ल्ड कप सक्यो नि
होइन, कम्पेरिजन त कहिले पनि छैन मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि त होइन। गोल ट्यालीमा मात्रै कम्पेरिजन हो कि एज अ प्लेयर त कहीँ पनि कुनै लेभलमा पनि छैन।
त्यो
यो छुट्टै टपिक बन्न सक्ला, अर्को भिडियो बन्न सक्ला यो बारेमा होइन, यसलाई म लम्ब्याउन चाहिनँ होइन। दुईजना एकदम one of the best of the generation, one is the best scorer of this generation, another is the best player of not this generation but all generation. यति भन्न चाहन्छु मेरो चाहिँ, मेरो पोइन्ट चाहिँ यति नै हो।
त्यो त्यो बिल्कुल त्यो कुरामा चाहिँ अब त्यो भने न तिम्रो पर्सपेक्टिभ भ्यूबाट तिमीले त्यो होइन नाइ, तिमीले त्यो भ्यूबाट तिमीले सोध्छौ, मेरो भ्यूबाट म सोध्छु नि त।
अर्को भिडियो बन्न सक्छ यस कुरामा। एकदम एकदम
अब सोच न, एउटा रोड सफा गरेको मान्छे अहिले त्यो स्थानसम्म पुग्नु नै एउटा त्यो जित हो।
त्यो टिम पनि मान्छु।
यसको लागि हामी अरू दिन आउँ। आजको हाम्रो टाइम सो
आजलाई आज नगरौँ, तर म
आज
अलिकति
चाहिँ के भन्छ नि, मेसी अलिकति माथि छ नि, रोनाल्डो सँगसँगै छ, कम्पिटिसनमा दिन सक्ने दुईजना हो। अहिलेसम्म हेरिरहेको गोट हो, बराबरी नै हुन्, बराबरी हुन्, तर वर्ल्ड कप जितेको
पक्कै पनि दुवैजना गोट हुन्। हामी एज अ फुटबल यहाँ हामीले यहाँ डिबेट गरेको उनीहरूले सुन्नेवाला पनि छैन होइन।
छैन छैन,
सुन्छन् पनि होला सायद, सुन्नु है रोनाल्डोको फ्यानहरू पनि, मेसीको फ्यानहरू जो जो हुनुहुन्छ आफ्नो आफ्नो कमेन्ट गर्नु होला है।
फुटबलमा चाहिँ जहिले पनि बेस्टले जितोस् भन्ने हो।
होइन, यसो गरौँ न, आज यो भिडियोबाटै गरिदिउँ न, फेसबुकदेखि युट्युब जो जहाँ जहाँ जे प्लेटफर्ममा हेर्दै आएको छ भने आज डिबेट भन्दा पनि आज यस्तो गरौँ है, कस्तो भने उसले मेसीको धेरै फ्यान छ कि रोनाल्डोको धेरै फ्यान छ, एकचोटि कमेन्टमा सबैजनाले गरिदिनु न, त्यति थाहा भइहाल्छ नि।
पक्कै पनि हाम्रो इन्गेजमेन्टको लागि पनि राम्रो नै हुन्छ होइन।
भइहाल्छ, दुधको दुध पानीको पानी भइहाल्छ एकदम।
इन्गेजमेन्ट पनि हुन्छ, तर फेरि अब फेरि मेसी धेरै आयो भने फेरि मेसी गोट पनि हुन्न, फेरि रोनाल्डो हाम्रो दुईजनाको कुरामा
अनि अर्को
त्यही त, यो त मनको सन्तोक हो हाम्रो, एकदम एकदम
मात्रै फेरि अब त्यो उमा चाहिँ नजाउँ, त्यो ओभरअलमा चाहिँ नजाउँ, फेरि गोलबाटै आउला, फेरि कमेन्ट फेरि हामीलाई पढ्दा पढ्दै गाह्रो होला होइन।
गाह्रो होला।
अनि डिस्क्लेमरको लागि चाहिँ यो सो चाहिँ फनको लागि मात्रै हो।
एज अ जस्तो सन्तुष्टिको लागि कि उसको र मेरो सन्तुष्टिको लागि नै।
यो सो चाहिँ एउटा फनको लागि गरिएको डिबेट सो हो होइन। यसमा
अनि तपाईँहरूलाई पनि अब मसँग या उहाँसँग, जस्तै अब अर्जेन्टिनाको गेममा आज म अस्ट्रिया भएर बोलिरहेको छु, भोलि यहाँ स्पेनको गेममा अपोनेन्ट भएर कोहीलाई बोल्न चाहनुहुन्छ या आफ्नो टिम छ भने आउनुहोस्, भिड्नुहोस्, सक्नुहुन्छ भने आउनुहोस्।
उहाँहरूको पोइन्टलाई काउन्टर गर्न सक्नुहुन्छ भने
मैले चाहिँ के भन्नु भने कमेन्टमा मात्र नआउनुहोस्, कमेन्टमा मात्र नगर्नुहोस्, आउनुहोस् यहाँ आएर बोल्नुहोस्, मसँग कमेन्टसम्म आउनुहोस्। कमेन्टमा बोल्नु र यहाँ आउनुमा फरक छ होइन, तिमीलाई पनि लाग्छ नि त कमेन्ट
लाग्यो लाग्यो मलाई अस्ति हेर्दाखेरि, अब भिडियोबाट हेर्दाखेरि अर्कै लागेको थियो, यहाँ आएर बोल्दाखेरि मेरो पनि पर्सपेक्टिभ चेन्ज भयो। तपाईँहरू पनि आउनुहोस्, म आज छु, तपाईँहरू भोलि यहाँ आउनु सक्नुहुन्छ।
फरक, आउनुहोस् बुझ्नुहोस्।
त्यसो भए तपाईँको नर्वे फ्यान, तपाईँको तर्फ प्रेडिक्सन लिइहाल्छ। हामी प्रेडिक्सनमै थियौँ, धेरै तन्किरहेको छ। नर्वे भर्सेस सेनेगल कति हुन्छ?
अब फेरि सेनेगलको मैले अघि नै पनि भने, सेनेगल आफ्नो पनि मान्छे हो, म फेरि सेनेगल अलिकति मन पनि पर्छ, किनकि म अफ्रिकन टिम र टिम नेसन र म त एकदमै धेरै फ्यान हो, किनकि हरेक टिममा अलिकति देखिसकेका छौँ कि प्लेयरहरू हेर न आफै हेर्दाखेरि अलिकति अफ्रिकन मतलब अफ्रिकन जस्तै मतलब मान्छे उयोहरूले त खत्रै खेलिरहेको छ नि त, अलिकति एम्बापे पनि त्यसमै पर्छ, त्यो मजाक होइन नि त, एउटा त्यो अफ्रिकन टिम पनि मजाक होइन।
छ छ छ अँ
यसमा चाहिँ म अब एज अ नर्वे फ्यान भए पनि सेनेगलबाट एक गोल आओस् र नर्वेले चाहिँ ड्र गरोस् भन्ने चाहन्छु, किनकि सेनेगल पनि पुगोस् क्या।
1-1 भन्नु।
फ्रान्सलाई चाहिँ म आउटै गर्न खोजिरहेको छु क्या वास्तवमा टिमबाटै, तर एम्बापेले चाहिँ इराकलाई भोलि 6 गोल हानोस्, मेसीको यतापट्टिको रेकर्ड तोडोस् अनि आउट होस् क्या।
नर्वे र सेनेगल यो ग्रुपबाट जान्छ भन्नु। अब आज मेसीले कति गोल गर्छ त्योभन्दा तिन गोल।
मेसीले त आज गोल गर्दैन भनिसकेको छु मैले।
एउटा फ्री गोल त हान्छ जस्तो लागिरहेको मलाई चाहिँ है।
अब उसले चाहिँ त्यो भने मैले आज मेसीले चाहिँ गोल गर्दैन भनेको छु,
तपाईँको प्रेडिक्सन के छ नर्वे भर्सेस सेनेगलमा?
नर्वे भर्सेस सेनेगल, यो गेम चाहिँ मलाई ड्र हुन्छ जस्तो लागिरहेको।
मलाई पनि त्यही लाग्यो क्या,
नर्वे 2 सेनेगल 2, इर्लिङ हल्यान्डले एक गोल चाहिँ हान्छ आज गेममा।
म नि गोल चाहिँ हान्छु म नि।
उताबाट मानेले पनि हान्न सक्छ है।
साडियो मानेले फेरि यस्तो फेरि साउदीको अलिक प्लेयरहरूसँग त्यो प्रिमियर लिगको प्लेयरहरूको मिल्दै मिल्दैन क्या, म्याचै मिल्दैन, किनकि कहाँ साउदी कहाँ प्रिमियर लिग त भर्खर भर्खर आएको टिम हो, अनि प्रिमियर लिग त भर्खर त होइन, साउदी त धेरै हो नि।
ल अब अन्तिममा चाहिँ फेरि पनि म भन्छु, डिस्क्लेमर चाहिँ के दिन्छु भने यो सो चाहिँ फनको लागि हो होइन।
त्यही
तपाईँहरूलाई पनि लाग्छ म यहाँ आएर यसरी डिबेट गर्न सक्छु, आफ्नो आफ्नो जुन टिम सपोर्ट गर्नुहुन्छ त्यो टिमलाई चाहिँ म आएर डिफेन्ड गर्न सक्छु भन्ने जस्तो लाग्छ भने तपाईँहरू पनि यहाँ ओपन टु जुन जुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ, सिटी स्पोर्ट्स, खेल दृश्य जहाँबाट हेर्दै हुनुहुन्छ त्यसको सबै टिकटक, फेसबुक, इन्स्टामा कमेन्ट गर्न चाहिँ नछुटाउनु होला।
फन वेमा, फन होइन सिरियस वेमा नि गर्छौँ हामी फेरि यो फन वे। टिकटक फेसबुक सबै है, इन्स्टा सिस्टा सबैमा आएर
कमेन्ट गर्नुहोस्, मेसेज गर्नुहोस्, पर्सनली मेसेज गर्नुहोस्।
मेसेज नै पर्सनली गर्नु
जे त्यसपछि हामी तपाईँहरूको कुरा लिन्छौँ, तपाईँहरूलाई पनि म यस्तै सिटमा राख्छौँ, यस्तै डिबेटमा राख्छौँ र तपाईँहरूले आफ्नो टिमलाई पनि डिफेन्ड गर्ने चान्स पाउनुहुन्छ। यो रमाइलोको लागि गरिएको सो हो, त्यही भएर यसलाई धेरै सिरियसली पनि नलिउँ होइन।
नलिउँ,
सो त्यति भन्दै अब आज दुवैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो सो स्पोन्सर गरिदिनु भएकोमा एक्सट्रिम एनर्जी ड्रिङ्क्सलाई पनि धेरै धेरै धन्यवाद। वर्ल्ड कप हेर्दै गर्दा एक्सट्रिमसँग इन्जोय गर्दै वर्ल्ड कप हेर्न सक्नुहुन्छ तपाईँहरूले।
रक्सी खाँदै चाहिँ नहेर्नु, एक्सट्रिम चाहिँ खाएर हेर्नुहोस्।
ल यति भन्दै आजको सोबाट म होस्ट सुशील थापा पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you सबैलाई।
सुनको बल। ओहो, सुनको बल। सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।